नम्बर हो सर।
Adjective of number.
हजुर, सम नम्बरै हो।
परिणाम।
होइन।
I buy some apples भन्यो भने यो के हो?
ए, I by adjective अगाडिको चाहिँ मिल्क भन्नुभयो भने त्यो चाहिँ फेरि ऊ भयो सर, साँच्चै एडजेक्टिभ अफ क्वालिटी होइन?
क्वालिटी भयो कि क्वान्टिटी?
भयो सर।
क्वान्टिटी।
एडजेक्टिभ अफ क्वान्टिटी भयो। सम मिल्क भन्दा some adjective of quantity.
Apple भन्दा एडजेक्टिभ अफ के अरे?
एडजेक्टिभ अफ नम्बर भयो।
म त्यो एप्पल र मिल्क हेरिन छु कि पछाडि त्यो सम मात्रै हेरेर।
I drink some milk, some adjective of I buy some apples.
Adjective of number.
Of number होइन र?
हो सर।
जस्तो is HONEST, honest. What is honest here? उनी इमान्दार छिन्।
Adjective of quality.
यो चाहिँ एडजेक्टिभ अफ क्वालिटी भयो। कस्तो भन्ने क्वेसनको one word answer adjective of quality होइन? अब कति भन्ने क्वेसनको चाहिँ एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर। फरक के हो त? फरक के हो त? जब अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ एडजेक्टिभ अफ क्वान्टिटी है, जब काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ एडजेक्टिभ अफ what? Number हुन्छ है त। एडजेक्टिभ अफ नम्बर भनेको यो। ल, त्यसै गरी हामीले एडजेक्टिभ अफ क्वालिटी अन्तर्गत यी वर्डहरू अध्ययन गर्न जरुरी छ, किनकि सेन्टेन्स बनाउँदा यी वर्डहरू काम लाग्छ। यिनीहरूलाई हामीले अध्ययन गर्न सक्छौँ। र अब हामीले के बुझ्नु पर्यो, एडजेक्टिभ अफ क्वान्टिटी भन्ने बित्तिकै अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ, यसलाई ख्याल गर्नु पर्यो। गन्न नसकिने नाउन अघि प्रयोग गरिने वर्डहरू, यी वर्डहरू एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छ है। A little, much, more, some, any, a lot of. अनि यो रेड गर्नुको कारण के होला यिनलाई? किन मोरमा more, some, any, a lot अफलाई यो हाइलाइट गरियो? वाइ? किन यो रातोमा यो कालोमा राखिएको होला?
क्वान्टिटी र नम्बर, क्वान्टिटी र त्यो
एडजेक्टिभ अफ नम्बर दुवैमा प्रयोग हुन्छ यिनीहरू।
दुवैमा प्रयोग हुन्छ।
मतलब काउन्टेबल र अनकाउन्टेबल, काउन्टेबल प्लुरल र अनकाउन्टेबल नाउन अघि प्रयोग हुने भएकोले यिनीहरू तल एडजेक्टिभ अफ नम्बरमा पनि आउने भएकोले अ लिटल र मच फेरि
अनकाउन्टेबल हुन्छ।
अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग गरिन्छ, राइट है त। यसरी बुझ्नु पर्यो हामीले। काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ भने एडजेक्टिभ अफ नम्बर हुन्छ। यहाँ पनि रेड गरिएको छ। जस्तो अ फ्यु र मेनी फेरि एडजेक्टिभ अफ नम्बर मात्रै हुन्छ, काउन्टेबल प्लुरल अगाडि मात्रै प्रयोग गरिन्छ है त। यो भयो हाम्रो होमवर्क पनि यसमै आधारित थियो। जस्तो यहाँ केही सेन्टेन्सेस छ, खाली ठाउँमा के के हुन्छ होला? जस्तो he eats dot oranges, उसले केही सुन्तलाहरू खान्छ भन्दा यहाँ खाली ठाउँमा के हुन्छ होला?
Eats some oranges हुन्छ।
केहीलाई SOME some भन्ने हो। He eats some oranges. त्यसपछि त्यहाँ धेरै स्याउहरू छन् भन्दा, धेरै भन्दा के भन्न सक्छौँ हामी?
Many.
There are many apple.
Much भन्ने many, there are many apple. उहाँले स्याउभन्दा धेरै सुन्तलाहरू खानुहुन्छ। He eats more oranges than apples. उहाँले केही किताबहरू किन्नुभयो।
He eats
About some books.
Any
Some books है।
Some books.
You didn't bring
any books.
Any books. We ate प्रशस्त भन्दा much कि a lot?
We A lot of.
A lot of होइन। वनमा अनेकौँ चराहरू छन्। There are
There are many birds in the
अनेकौँ, अनेकौँ, सेभरल।
Several.
BRL several, अनेकौँ भन्दा सेभरल। सडकमा अनेकौँ मानिसहरू हिँडिरहेका छन्। Several.
Several.
Several people are walking on the road. त्यहाँ दुईवटा स्याउहरू टेबलमा नै छन्। There are two apples on the table. यसरी हामीले समको प्रयोग दुवैमा गर्न सकिन्छ। सम वाटर पनि हुन्छ, सम ओरेन्जेस है। त्यसै गरी अलट अफलाई पनि हामीले दुवैमा प्रयोग गर्न सक्छौँ। A lot of milk, a lot of apples भयो हो। यसरी सम एप्पल्स। अब एगमा सम एग पनि हुन्छ, सम एग्स पनि हुन्छ। यो फरक के होला ल यो यसमा? सम एग भन्नाले हामीले के बुझ्छौँ? सम एग्स भन्नाले के बुझ्छौँ?
सम एग भने एउटा मात्र भनेको हो कि सम एग्स भने चाहिँ धेरैलाई भने अलि एक
केही।
होइन, जब अन्डालाई पकाइन्छ यो अनकाउन्टेबल नाउन हुन्छ।
दुईवटा।
सम एग, जस्तो I some egg भन्न पर्यो।
uh
यो अन्डा उसिने पनि त्यसलाई काउन्ट त गर्न सकिन्छ, तर त्यो उसिनिसकेपछि त्यो अनकाउन्टेबल भइहाल्छ। सो सम एग भनेको यस्तो पकाइसकेको अन्डालाई सम एग भन्न पर्यो।
काउन्टेबल।
हजुर।
एउटामा काउन्टेबल सिङ्गुलरमा सम लाग्दैन, त्यो सम एप्पल कहिले पनि हुँदैन, सम म्याङ्गो हुँदैन है। एउटाको अगाडि कहिले पनि सम लाग्दैन। त्यसरी यदि सम लाग्ने भनेको कहाँ हो? यो सरी सम एग भन्यो भने यो एक अनकाउन्टेबल नाउन हुन्छ। त्यसो मैले भन्न खोजेको, जस्तो हजुरहरूलाई लाग्न सक्छ, हामीलाई के लाग्न सक्छ यहाँनिर, सम एग भन्ने बित्तिकै एउटा अन्डा हो भन्ने लाग्न सक्छ। त्यस्तो होइन, कहिले पनि सम बुक हुन्छ कि सम बुक्स हुन्छ? सम बुक, सम
सम।
some book.
Books हुन्छ, सम बुक त हुँदै हुँदैन, कहिले पनि हुँदैन।
सम बुक हो।
सम बुक्स भन्नुपर्छ है, सम बुक, सम बुक हुँदैन, सम बुक्स भन्नुपर्छ हामीले होइन।
बुकहरू।
केही किताबहरू हुन्छ, समको पछाडि जहिले पनि प्लुरल चाहियो कि चाहिँ अनकाउन्टेबल चाहियो। बुक त अनकाउन्टेबल होइन, तर एग अनकाउन्टेबल हुनसक्छ है। सम एग पनि हुनसक्छ, सम एग पनि हुनसक्छ। जब अन्डा पकाएको अन्डा छ भने अनकाउन्टेबल हुन्छ। सम एग्स भनेको काँचो अन्डालाई भन्न सकिन्छ, केही अन्डाहरू है। त्यस्तो यो सम बुक यस्तो हुँदैन, तर सम एग र सम एग्स हुनसक्छ। अर्को हेरौँ, फ्रुटमा के होला? फ्रुट, सम फ्रुट भनेको के होला?
यो सम फ्रुट।
Some
some fruit भने काटेको फ्रुट होला। सम फ्रुट्स भने त्यो चाहिँ काउन्ट।
काटेको, सम फ्रुट भनेको हामीले काटेको फलफुल काटेर प्लेटमा पिस पिस बनाएर हामीले राख्यौँ भने त्यसलाई हामीले सम फ्रुट भन्न मिल्छ। जस्तो I eat some fruit भन्ने बित्तिकै हामीले काटेको फलफुल भन्ने बुझ्नु पर्यो, अनकाउन्टेबल भयो यो है। त्यसै गरेर सम फ्रुट्स भनेको I buy some fruits है, सम फ्रुट्स फलफुलहरू भन्दा यो काउन्टेबल भयो, काँचो नकाटेको है, बजारमा बेच्न राखिएको भनौँ न।
काँचो।
I buy some fruits भन्न मिल्यो है। I eat some fruit, म केही फलफुल खान्छु। यसरी सम फ्रुट भन्दा यो अनकाउन्टेबल हुन्छ। सम फ्रुट्स यो चाहिँ काटेको फलफुलहरू बुझ्नु पर्यो सम फ्रुट भन्ने बित्तिकै। सम एग भनेको पकाएको अन्डा बुझ्नु पर्यो। यो चाहिँ काँचोलाई सम एग्स काँचो अन्डा, सम फ्रुट्स भन्ने बित्तिकै हामीले केही फलफुलहरू भन्ने बित्तिकै यो नकाटेको यस्तो काँचो फलफुलहरू बुझ्न पर्यो हामीले।
काँचो फल।
यो हुन्छ। ल, अब यो डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनेको कस्तो होला? ल, डिस्ट्रिब्युटिभ एडजेक्टिभ यसलाई भन्छौँ प्रत्येक वाचक, ल प्रत्येकवाचक विशेषण।
प्रत्येक। वाचक।
ओके, ल प्रत्येकवाचक विशेषणमा इच, एभ्री, आइदर, नाइदर। यो पहिले हामीले each of, every, either of, every त पढेनौँ हामीले, इच, आइदर, नाइदर पहिले पनि आएको थियो, डिस्ट्रिब्युटिभ प्रोनाउन भनेर आएको थियो, राइट? Distributive pronoun. ल शारदा म्याम, शारदा, शारदा, ल हजुर आउनुहोस् ल प्लिज।
Yes, sir.
एक एकवटा वाक्य बनाउनुहोस् ल डिस्ट्रिब्युटिभ एडजेक्टिभबाट।
Adjective.
जस्तो इचबाट बनाउनुहोस् ल। प्रत्येक विद्यार्थीहरू खुसी छन् भन्नुहोस् ल।
Each student
Each students
is happy.
Are भन्नु हुँदैन, each students is happy.
Happy.
प्रत्येक विद्यार्थीहरू खुसी छन् भन्दा each students is,
Is happy.
Each भनेको प्रत्येक। यस्तो अवस्थामा इच एडजेक्टिभ हुन्छ, इच स्टुडेन्ट्स is ह्याप्पीमा है त। तर यदि हामीले each of the STUD is happy भन्यो भने कुन चाहिँ is pronoun हो, कुन is adjective?
Student is happy.
छुट्याउनुहोस् ल। यो दुईटाको अर्थ के फरक छ, मिनिङ के होला? इच स्टुडेन्ट्स is ह्याप्पीमा इच के हो यो? This is adjective, distributive Distributive adjective भयो है त।
Adjective.
माथिल्लो इच, किनभने यो नाउनको अगाडि युज गरियो, तर यहाँ नाउन पछाडि छ, स्टुडेन्ट्स पछाडि छ, अगाडि अफ आयो। यस्तो अवस्थामा यो फेरि के हुन्छ? प्रोनाउन हुन्छ, राइट? इचलाई हामीले दुई तरिकाले
हजुर।
एउटा इच स्टुडेन्ट is happy भन्न सकियो, each students is happy, each adjective, each of the students is happy, विद्यार्थीहरूमध्ये प्रत्येकजना खुसी छन् भन्दा each of the students is happy भन्छौँ हामीले। सो इचलाई हामीले एडजेक्टिभको रूपमा पनि प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सकिन्छ है त।
Yes, sir.
Next अर्को अब एभ्रीबाट ल, एभ्री बनाउनुहोस्। जस्तो ऊ यहाँ प्रत्येक दिन आउँछ भन्नुहोस् ल। ऊ यहाँ he comes here
He has he comes here every day.
Every day. He comes here every day. ऊ यहाँ प्रत्येक दिन आउँछ, right? He comes here every day.
Yes.
ऊ यहाँ प्रत्येक दिन आउँछ। यसरी डेको अगाडि एभ्रीको प्रयोग गरियो। एभ्री now and then भन्छ। He comes here every now and then. Every week, जस्तो एभ्री विक, जस्तो ऊ प्रत्येक हप्ता के गर्छ उसले, जस्तो उनले she goes she goes to Kathmandu she goes to Kathmandu एउटा
She goes to every Kathmandu
every month.
Every month.
प्रत्येक महिना उनी काठमाडौँ जान्छ। She goes to Kathmandu every month.
Month.
यो भन्न सकियो। अब आइदरबाट बनाउनुहोस् ल। आइदरबाट एडजेक्टिभ हुनु पर्यो। एडजेक्टिभ भन्नाले हामीले कहाँ प्रयोग हुन्छ एडजेक्टिभको प्रयोग? नाउनको अगाडि। आइदर भनेको के हो? दुई मध्ये एक होइन र?
हजुर।
आइदर भनेको दुई मध्ये एक हो नि। जस्तो for example, either boys is
Either boys is coming Here.
here. यस्तो अवस्थामा आइदर एडजेक्टिभ हुन्छ। तर आइदर अफ the boys पनि हुन्छ नि फेरि। आइदर अफ the boys भन्यो भने आइदर के भइदिन्छ फेरि? प्रोनाउन भइदिन्छ। हामीले पहिला पढाएको थियौँ नि प्रोनाउनमा, होइन?
हजुर।
Either of the BOYS boys is coming here.
Boys come Here.
दुई मध्ये एक केटाहरू यहाँ आउँदैछ भन्दा हामीले either of the boys is coming here भन्न पर्छ। So either is pronoun here है। हामीले आइदरलाई प्रोनाउनको रूपमा प्रयोग गर्छौँ। Either boys is coming here, either of the boys is coming here. र आइदरसँग हामीले यहाँ बोइज भए तापनि हामीले सिङ्गुलर भर्बको प्रयोग गर्छौँ, इजको प्रयोग गर्छौँ है त। Either of the boys.
Yes, sir.
अब यसको नेगेटिभ के हुन्छ होला ल प्लिज? अब यो आइदर अफ भन्ने यसमा परेन है, हामीले सिधै नाइदर, सिधै अब आइदर बोइज is coming हियरलाई हामीले नेगेटिभ बनाउँदा के हुन्छ होला? Neither
Neither boys is coming here.
neither boys Here. Good. Neither boys is coming here. ल फेरि इचबाट अब हजुरले आफ्नै sentences, please you can make one sentences. ल बनाउनुहोस् एक एकवटा वाक्य।
She has is
होइन, सुरुमै इच राख्नुहोस् न।
सुरुमा is राखेर।
जस्तो हुन त पछाडि पनि आउँछ, जस्तो I help each students, म प्रत्येक विद्यार्थीलाई सहयोग गर्छु, अब्जेक्टमा पनि आउन सक्छ। यसलाई आफ्नो तरिकाले बनाउनुहोस् ल एउटा सेन्टेन्स। इच भनेको प्रत्येक, प्रत्येक केटीहरूको लामो कपाल छ भन्नुहोस् ल। प्रत्येक केटीहरूको
Each every girls.
Each girls, ठिक छ ल। Each girls
Each girls
have के has? Have or Has have चाहियो है।
long hair.
प्रत्येक केटीहरूको कपाल लामो छ भन्दा, प्रत्येक केटीहरूको लामो कपाल छ भन्दा each girls
Each girls has
has भन्नुपर्छ है। Long
has long hair.
Hair, good. Each girls has long hair. प्रत्येक केटीहरूको लामो कपाल छ। यस्तो अवस्थामा इच के हुन्छ? डिस्ट्रिब्युटिभ
Distributive adjective.
ल यसलाई प्रोनाउन बनाएर पनि हामीले सेन्टेन्स बनाउन सक्छौँ। We can make a sentence, होइन, with a pronoun.
Yes, sir.
यसलाई प्रोनाउन बनाएर बनाउनुहोस् ल। अब यसलाई प्रोनाउन बनाइदिनुहोस्। त्यो वाक्यलाई अर्को तरिकाले इच प्रोनाउन पनि त हुन्छ नि। कस्तो अवस्थामा इच प्रोनाउन हुन्छ? इच गर्ल्सलाई हामीले जब के गर्यौँ, इच अफ the girls गर्यौँ भने है।
Each of the girls.
पहिला पढेको होइन हामीले, प्रोनाउनमा पढेको हो नि, होइन र? कस्तो अवस्थामा इच pronoun हुन्छ?
One
Each of the
Of the girls has long hair.
girls has long hair भन्यो भने इच के हुन्छ यहाँ? इच अब के भयो फेरि? प्रोनाउन भयो।
Pronoun.
है, यसरी each girls has long hair, each girls has long hair, each adjective भयो गर्ल्स नाउनको अगाडि आएकोले। Each of the girls has long hair भन्यो भने फेरि इच के भयो? डिस्ट्रिब्युटिभ प्रोनाउन भयो। ठिक छ नि? अर्को आइदरबाट बनाउनुहोस् ल।
Yes.
आइदरबाट दुई मध्ये एउटा केटो राम हो भन्नुहोस् त ल। दुईटा केटाहरू मध्ये एउटा राम हो भन्नुहोस्।
Either is
either is होइन कि, आइदरको इज कहाँ हो?
Sorry, sir.
दुई केटाहरू मध्ये एउटा राम भनेको छ मैले। आइदर बोइज भन्नुहोस् न।
Either boys. One is Ram.
Either boys is Ram भन्नुहोस्। Either boys is Ram भन्नुहोस् है। आइदर बोइज is Ram, दुई केटाहरू मध्ये एउटा राम हो। यसलाई अर्को तरिकाले कसरी भन्न सकिन्छ? ल, आइदरलाई प्रोनाउन बनाउनुहोस्।
Either of the boys is Ram.
Either of the boys is Ram भने हामीले एडजेक्टिभ र प्रोनाउन त छुट्याउन सक्नु पर्यो नि हामीले, होइन र?
No.
Either of the boys, either of the BOYS boys is Ram, दुईटा मध्ये एउटा केटो राम हो।
Boys is Ram.
Either of the boys is Ram, either boys is Ram भनेको दुई केटो मध्ये एउटा राम हो भन्न खोजेको यो दुईटै वाक्यले। Either boys is Ram, either of the boys is Ram. अर्को यसलाई अब नेदरमा लिनुहोस् ल। नेदर।
Neither.
अब यसलाई पनि दुई दुई तरिकाले प्रयोग गर्न सकिन्छ। नेदर बोइज भन्न सकिन्छ, नाइदर बोइज is Ram भन्न पनि सकिन्छ।
Is Ram.
अर्को के भन्न सकिन्छ? NEITH neither, neither of the is Ram भनेको मतलब दुई केटाहरूमध्ये कोही पनि राम होइन भन्न खोजेको।
Boys is Ram. होइन।
ए, दुई केटाहरूमध्ये एउटा राम हो भन्दा हामीले आइदर बोइज is Ram भने पनि हुन्छ, either of the boys is Ram भन्दा पनि हुन्छ। दुई केटाहरूमध्ये कुनै राम होइन भन्दा neither boys is Ram, neither of the boys is Ram सकिन्छ, right?
Ram. Yes, sir.
ठिक छ ल। यसलाई भन्छ प्रत्येकवाचक विशेषण। अब यहाँ छ, यसलाई हजुरहरूले अध्ययन गरिहाल्नुहुन्छ। अब हामी थोरै यसमा जाउँला। Thank you, thank you so much. ल अरू
Okay, thank you, sir.
ल अरू आउनुहोस् ल। ल रिता भुजेल, ल ओके। के छ यो डेमोन्स्ट्रेटिभ एडजेक्टिभको बारेमा प्लिज? के होला डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भनेको?
डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भन्नुभएको यो चाहिँ दर्शकवाचक विशेष जनाउने, दर्शकवाचक भनेको देखाउने जस्तै।
देखाउने हो। हामीले पहिले यो प्रोनाउनमा पनि पढेको थियौँ हो।
हजुर।
के होला डेमोन्स्ट्रेटिभ प्रोनाउन र डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा के फरक छ? जस्तो हामीले दिस होइन, this is a new pen,
This is a house.
This is a house. जस्तो this is my house भनौँ न ल। This is my house.
This my house.
के हो यो this demonstrative adjective हो?
यो दर्शक, this is my house, यो मेरो हाउस हो।
यो मेरो घर हो भयो। This is my house भनेको यो मेरो घर हो। त्यो this adjective हो र यहाँ होइन?
This adjective होइन।
के हो त यो दिस?
यो चाहिँ
this is my हाउसमा this के हो? यसलाई एडजेक्टिभ भन्ने कि नभन्ने?
यसलाई एडजेक्टिभ।
अर्को वाक्य है त। हामीले एडजेक्टिभ र प्रोनाउन छुट्याउन सक्नु पर्यो। यही वाक्यलाई अर्को तरिकाले कसरी भन्न सकिन्छ? कसरी भन्न सकिन्छ? This house is
This house mine.
Mine भन्न सकिन्छ। This house is mine.
यो माइन चाहिँ एडजेक्टिभ भयो।
यसमा चाहिँ एडजेक्टिभ भयो। किन एडजेक्टिभ भयो? किन एडजेक्टिभ भयो?
किन नाउनको अगाडि लायो।
हो, कुनै पनि वर्ड यहाँनिर नाउनको अगाडि दिस आयो भने यो दिसलाई मात्रै एडजेक्टिभ भन्ने हो। जब भर्बको अगाडि दिस आउँछ भने यो दिस के हुन्छ? दर्शकवाचक सर्वनाम हुन्छ है, दर्शकवाचक सर्वनाम। हामीले पहिला सर्वनाममा पढेको थियौँ नि। त्यसैले this, that, these, those यिनीहरू एडजेक्टिभ पनि हुनसक्छ, प्रोनाउन पनि हुनसक्छ है। जब भर्बको अगाडि this, that, this, दोजलाई प्रयोग गरिन्छ प्रोनाउन हुन्छ, नाउनको अगाडि प्रयोग गरिन्छ भने के हुन्छ? यो एडजेक्टिभ हुन्छ। र यसै गरी द्याटको बनाउनुहोस् म्याम, ल प्रोनाउन र एडजेक्टिभको रूपमा द्याटलाई द्याटबाट बनाउनुहोस्।
That is my house.
ठिक छ, ल that is my house भन्यो भने यो के हो? That, what is that? ल भन्नुहोस् ल, that is my हाउसमा that के हो? प्रोनाउन हो कि एडजेक्टिभ हो?
Pronoun.
Pronoun. ल यसलाई एडजेक्टिभ बनाएर बनाउनुहोस् ल please.
That house is mine.
Good, that house is mine. अब हाउस मात्रै होइन, हामीले अरू पनि त बनाउन सक्छौँ होइन र?
हजुर।
जस्तो यी मेरा किताबहरू हुन् भन्नुहोस् ल।
मेरो
यी मेरा किताबहरू हुन्।
Those.
These,
A these.
These are my,
These are by my books.
These pronoun भयो हो। यस्तो अवस्थामा दिजलाई हामीले के भन्नु पर्यो?
हजुर।
PRONOUN pronoun, दर्शकवाचक सर्वनाम these. अब ल एडजेक्टिभ बनाउनुहोस् प्लिज। एडजेक्टिभ बनाउनु।
दिजलाई
These adjective कस्तो अवस्थामा एडजेक्टिभ हुन्छ? These books are
These books
Books are mine.
हो, यस्तो अवस्थामा यो एडजेक्टिभ हुन्छ होइन र?
mine. Adjective.
यही त हो नि।
हजुर।
दिसको प्लुरल these होइन र? एउटा किताबलाई के भन्ने? This is my book. धेरै किताबलाई these are my books भन्ने। एउटा किताबलाई this book is mine, धेरै किताब छ भने बुक्स are mine भन्ने त हो नि होइन र?
हजुर। हजुर।
है, जस्तो एउटा किताब छ भने यहाँनिर टाढा छ भने के भन्ने? दिजलाई फेरि के बनाउने? एउटालाई that is my book भन्ने, that is my books नभन्ने, बुक भन्ने।
That is my book.
अरू धेरै किताब छ भने के भन्ने? That is my book. अरू के भन्न सक्छौँ? That book is mine.
That book is
That book is mine.
mine.
एउटा मात्रै किताब छ भने that is my book भन्न सकियो। एउटा मात्रै टाढा छ भने that book is mine, त्यो किताब मेरो हो, यो पनि भन्न सकियो। सो that के हुन सक्दो रहेछ? प्रोनाउन
Pronoun.
र एडजेक्टिभ पनि हुन सक्दो रहेछ। यसलाई प्लुरल बनाउनुहोस् ल। That is my book र that book is माइनलाई plural बनाउँदा के हुन्छ? किताबहरू यदि धेरै छ भने के भन्ने हामीले?
Those.
Those are
Those are mine.
my books होइन? ती मेरा किताबहरू हुन्, ती मेरा किताबहरू हुन्।
हजुर।
अब एडजेक्टिभ बनाउनुहोस् ल please. Those books
Those books is mine.
Is होइन, are. Those books are mine.
Mine. Mine.
ती किताबहरू मेरा हुन्। Those books are mine. यसरी बन्छ। यसरी यसलाई भनिन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन है त। सकिन्छ होला म्याम? ल हजुरले अब आफ्नै आफ्नै सेन्टेन्सेस बनाउनुहोस् ल।
सकिन्छ।
दिसको प्रयोग गरेर डेमोन्स्ट्रेटिभ एडजेक्टिभको रूपमा this, that, this, those प्रयोग गरेर एक एकवटा वाक्य बनाउनुहोस्, फरक फरक वाक्य।
फरक फरक वाक्य।
ल दिसबाट बनाउनुहोस्।
This is a pen.
कहाँ भयो त? एडजेक्टिभ नै भएन त्यो। एडजेक्टिभको रूपमा हामी एडजेक्टिभ पढ्दैछौँ नि त। This is my pen भन्यो भने कहाँ एडजेक्टिभ भयो त? भएन नि होइन र?
This is my car हुन्छ नि सर।
भएन भएन।
This pen is mine.
This car is mine भयो। कहाँ this is my car?
This car is mine.
This car is mine. हामी प्रोनाउन पढ्दै छैनौँ, एडजेक्टिभ।
एज प्रोनाउन बनाउनु भयो। This car is this car.
हजुरले भनेको this pronoun भयो, के अरे प्रोनाउन भयो, तर हामीले त एडजेक्टिभ डेमोन्स्ट्रेटिभ एडजेक्टिभ पढ्दैछौँ नि त।
This car is mine.
अब अर्को नयाँ वाक्य बनाउनुहोस्। यो कार मेरो हो।
द्याटबाट बनाउनुहोस् नयाँ सेन्टेन्स। ल बनाउनुहोस् द्याटबाट।
That is my books.
मिलेन, कहाँ त्यस्तो मिल्छ? अब एडजेक्टिभ।
That book is mine.
हजुर?
That book is mine.
That book is mine, बरु यो मिल्यो है त। That book is
mine.
अथवा राम्स, अथवा that book is hers भन्न मिल्यो। अब त्यो किताब उनको हो, माइन मात्रै होइन। कहिलेकाहीँ HERS hers, YOURS yours यस्तो पनि राख्न सक्छौँ। ल अब दिजबाट बनाउनुहोस् म्याम, दिजबाट बनाउनुहोस् ल।
This is mine house.
कहाँ दिजसँग is लाग्ला त?
These are mine house.
These are mine house अझै? These are mine house हुँदैन। These are भन्नुभयो भने त आर लगाएपछि त दिजको पछाडि नाउन राख्नु पर्यो हामीले, त्यो पनि प्लुरल चाहियो होइन र? एउटा होइन धेरै।
These books are mine हुन्छ होइन सर?
हो, these books are mine भयो बरु। These books are mine.
Are
These books are, sorry, कता के के भयो?
Those books are mine पनि हुन्छ होला नि सर।
हुन्छ, त्यो पनि हुन्छ। अब अहिले हामीले दिजको बनाउँदैछौँ। These books are
mine.
These books are mine भयो। त्यसैले हामीले these books are mine, यी किताबहरू मेरा हुन्।
मेरा।
These books are mine. ल नेक्स्ट अर्को दोजबाट बनाउनुहोस् ल।
Those books are mine.
अरू नयाँ बनाउनुहोस्, नयाँ।
Those books are के भने?
अरू नयाँ वाक्य बनाउनुहोस्।
Those
बुक्सको सकियो, अब अर्को ए माइन पनि।
Those house. Those
Those houses are ours भन्नुहोस् बरु। Those houses are URS ours.
ours.
Thank you ma'am, thank you so much. यसरी हामीले बनाउन सक्छौँ है त।
Yes, sir.
ल ल म प्र्याक्टिस गर्छु भनेर आउनुहोस् ल, this that this दोजमा।
हस्।
Any one of you please unmute गर्नुहोस् ल। This that this दोजबाट एक एकवटा सेन्टेन्स बनाउनुहोस् है त। ल को हुनुहुन्छ तयार? Who is ready? Anju KC.
म छु sir.
Good, good. Sanjika Tamang, very good. यसरी आउनुहोस्। प्र्याक्टिस नगरिकन हुँदैन। सेन्टेन्स बनाउने हामीले प्र्याक्टिस गर्नै पर्छ। हामी डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा प्र्याक्टिस गर्दैछौँ। ल म्याम, एक एकवटा सेन्टेन्स बनाउनु।
हुन्छ सर।
दिसबाट बनाउनु।
This phone is mine.
Phone is mine. Good. This phone is mine. यो फोन मेरो हो। नेक्स्ट। अब
That doll is mine.
Mine नभनेर अरू के भन्नुहोस्? That doll is
Doll is her.
माथिको शब्द दोहोरिनु भएन। हर होइन, हर्स।
Hers.
अरू दिसबाट बनाउनु।
अनि these clothes are these clothes are ours.
These clothes Ours. दोजबाट बनाउनुहोस्।
Those pen are
Pen होइन, pens. Those pens are
Pens are
yours भनिदिनुहोस्।
Yours, yours.
Pens are yours.
Yours.
Very good. Thank you, thank you so much ma'am.
Thank you sir.
ल अरू आउनुहोस् ल प्लिज, एक एकवटा वाक्य बनाउनुहोस् this that this दोजबाट।
म बनाऊँ सर?
ल स्योर। ल ओके, ल दिसबाट बनाउनुहोस्।
This bag is mine.
This bag is mine. Good. This यहाँ एडजेक्टिभ भयो।
अनि द्याटबाट that pen is hers.
That pen is hers अथवा हिज पनि भन्न सकिन्छ, ठिक छ, हर्स।
उनको
Those.
अनि दिजबाट होइन, अब दिजबाट these pencil are mine.
These pencils, PENCILS हुनुपर्छ। These pencils are his भन्नु न, माइन नभन्दा हिज भन्न सकियो।
His पनि भयो।
हिज भयो।
अनि दोजबाट those house are, sorry, those house are ours पनि हुने भयो होइन हाम्रो?
हाउस होइन, houses, houses.
Houses, houses, sorry.
Plural हुनु पर्यो। Those houses, those are
those ours.
Good.
Thank you भन्छु। ल नेक्स्ट, ल अरू बनाउनुहोस् ल this that this दोजबाट। त्यो एडजेक्टिभको रूपमा बनाउने हामीले, प्रोनाउन होइन एडजेक्टिभ। ल any one of you? No one? ल this that this दोजबाट एक एकवटा हामी सेन्टेन्स बनाउने प्र्याक्टिस गर्दैछौँ।
सर, मैले भनौँ?
हस् हस्।
यसरी भन्नु मिल्छ, this book is interesting.
This book is interesting. Good. Next. Very nice. This book is interesting. This book is I N T E R E S T I N G. यो किताब रोचक छ। ल द्याटबाट बनाउनुहोस्। यसलाई फेरि प्रोनाउन बनाउँदा के हुन्छ होला? यसको प्रोनाउन हुँदैन। This is an interesting book भन्न मिल्छ अब है। This is an interesting book. ल नेक्स्ट अर्को द्याटबाट बनाउनुहोस् ल प्लिज, द्याटबाट।
द्याटबाट
या।
That clothes are beautiful.
That clothes हुँदैन।
That हुँदैन।
That clothes कि चाहिँ दिज कि दोज लगाउनु पर्छ प्लुरलको अगाडि।
That flowers are beautiful. Are beautiful.
That flowers are हुँदैन, that flower मात्रै भन्नु पर्यो। That flower is B U T I F U L, यो चाहिँ मिल्छ।
Beautiful.
द्याटको पछाडि हामीले फ्लावर्स भन्नु हुँदैन। That flower is beautiful, त्यो फुल सुन्दर छ, यस्तो अवस्थामा that adjective हुन्छ। अथवा that is a beautiful flower भन्यो भने फेरि त्यो प्रोनाउन भयो। जस्तो this book is interesting, this is an interesting book, that flower is beautiful, that is a beautiful flower, प्रोनाउनमा गयो द्याट। ल अब दिजबाट बनाउनुहोस् ल प्लिज, दिजबाट।
These students are new.
यी विद्यार्थीहरू नयाँ हुन्, मिल्यो।
हुन्छ।
These students are, नजिक टाढा देखाउनु त हो नि। These students are new, यी विद्यार्थीहरू नयाँ हुन्। ल अर्को
अर्को
दोजबाट बनाउनुहोस् ल।
स्टुडेन्ट्स,
अरू भन्नुहोस्, ती गाईहरू काला छन् भन्नुहोस् ल। अर्को वाक्य।
It's black.
Those cows
It's are black.
are black. Good. Those cows are black. ती गाईहरू काला छन्। हो, यही नै हो। This that this दोजको प्रयोग हामीले यसरी गर्न सक्छौँ। ल यसरी डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको यो हो। ल पढ्नुहोस्, हजुरले यो पढ्न सक्नुहुन्छ ल प्लिज।
This को प्रोनाउन
This
हुन्छ, ए दिसको प्लुरल this हुन्छ अनि द्याटको दोज हुन्छ। This book is new, यो किताब नयाँ छ, एडजेक्टिभ भयो दिस। अनि this is a new book, यो एउटा नयाँ किताब हो, त्यो दिस चाहिँ प्रोनाउन भयो। अनि these books are new, यी किताबहरू नयाँ छन्, त्यो दिस चाहिँ एडजेक्टिभ भयो। These are new books, यी नयाँ किताबहरू हुन्, त्यो दिस चाहिँ प्रोनाउन भयो। That white board is new, त्यो सेतो पाटी नयाँ छ, त्यो द्याट चाहिँ एडजेक्टिभ भयो।
Good, that adjective. यसरी that adjective. Next अरू।
That is a new white board, यो एउटा नयाँ सेतो पाटी हो, त्यो द्याट चाहिँ प्रोनाउन भयो। Those white boards are new, ती सेतो पाटीहरू नयाँ छन्, त्यो दोज चाहिँ एडजेक्टिभ भयो। Those are new white board, ती नयाँ सेतो पाटीहरू हुन्, त्यो दोज चाहिँ प्रोनाउन भयो।
गुड गुड गुड, ल भेरी गुड, ल thank you, thank you so much.
Thank you sir.
Next अरू आउनुहोस् ल। इन्ट्रोगेटिभ एडजेक्टिभ भनेको के हो? What, which, whose. One of you, Ramesh Kunwar, please you can unmute. Ramesh Kunwar हजुर आउनुहोस्।
Yes, sir.
के होला यो sir? What, which, whose interrogative adjective भनियो नि, यो भने के?
प्रश्नवाचक।
प्रश्नवाचक, जस्तो हामीले प्रश्न बनाउनको लागि प्रयोग गरिने एडजेक्टिभ। ल सर, वाटबाट एउटा
What which
वाटबाट एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ हजुर?
What is your name?
त्यो भएन, त्यो भएन। What is your name भन्यो भने कहाँ what इन्ट्रोगेटिभ एडजेक्टिभ भयो त? इज आयो नि त। एडजेक्टिभ हुनको लागि वाटको पछाडि नाउन आउनु पर्यो। इज भनेको त भर्ब हो, What is your name? Noun भनेको व्यक्ति, वस्तु, जनावर, ठाउँ आउनु पर्यो अथवा अरू कुनै चिज आउनु पर्यो।
Sir.
यो मिलेन, यो भएन। हामी एडजेक्टिभ पढ्दै, प्रोनाउन होइन।
What
ल ल, एडजेक्टिभ। बरु what class do you read भन्यो भने मिल्यो। What class do you read कसैलाई what class do you read भन्यो भने यो what adjective हो।
class
अरू तपाईँले कुन कुन चिजहरू किन्नुभयो भन्दा what things did you buy, what fruits did you buy, what FRUITS fruits did you buy, did you buy हो।
Adjective, yes. What fruit did you buy?
यो what चाहिँ एडजेक्टिभ भयो। अब एनिवे नाउनको अगाडि युज हुनु पर्यो। हजुरले भनेको what is your name होइन, अथवा what is there भन्ने बित्तिकै त्यो what pronoun भयो।
Noun
नाउनको अगाडि आउनु पर्यो। जस्तो क्लास भनेको नाउन हो, फ्रुट्स भनेको फलफुल भन्ने बित्तिकै वस्तुको नाम भयो। What fruits did you buy होइन। अब यसको ठाउँमा which पनि हुनसक्छ।
हजुर।
वाटकै ठाउँमा हामीले which fruits पनि हुनसक्छ, which पनि राख्न सक्छौँ।
Which fruits
FRUITS which fruits did you buy पनि भन्न सक्छौँ।
did you buy?
यस्तो अवस्थामा पनि which पनि के हुन्छ, एडजेक्टिभ हुन्छ।
Adjective.
हुजबाट बनाउनुहोस् सर, हुजबाट बनाउनुहोस् ल। हुज भनेको कसको?
Which pen?
Whose pen is this? Good. Whose pen
Which pen is this?
is this? फेरि यसलाई हुजलाई हामीले प्रोनाउनको रूपमा पनि त युज गर्न सक्छौँ। जस्तै यही वाक्यलाई हुज पेन is दिसलाई अर्को तरिकाले कसरी भन्न सकिन्छ? कसरी भन्न सकिन्छ?
Which
Whose is this pen भन्न सकिन्छ।
this pen?
Whose is this pen भन्न पनि सकिन्छ।
This pen.
तर यो हुज अब एडजेक्टिभ हुँदैन, के हुन्छ त?
Pronoun.
हो, इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। अर्थात् हुज पेन is this पनि भन्न सकियो है। यो कलम कसको हो भयो। यो हुज पेन भनेको कसको कलम हो यो भन्दाखेरि हुज पेन is this होइन। यो कलम कसको हो भन्दा Whose is this pen.
हजुर।
यसरी हुज एडजेक्टिभ पनि हुनसक्छ। एडजेक्टिभको रूपमा पनि हामीले हुजबाट क्वेसन बनाउन सक्छौँ। हुजलाई हामीले प्रोनाउनको रूपमा युज गरेर पनि क्वेसन बनाउन सक्छौँ। हुज पेन is दिसको आन्सर के होला? के होला? जस्तो मेरो कलम हो भन्नु पर्यो भने this is यहाँ के भन्ने?
So this pen.
My Pen भन्ने।
This is my pen. My pen.
Whose pen is दिसको this is my pen. Whose is this पेनको के हुन्छ? This pen is mine उत्तर हुन्छ है।
This is
This Pen is mine भनेर जवाफ उत्तर दिनुपर्छ हामीले।
mine.
त्यो हुज पेन is this, यो कलम, यो कसको कलम हो? हुज पेन is this भन्नु पर्यो। Whose pen is this, this is my pen, यो मेरो कलम हो। हुज is this पेनको आन्सर कसरी दिनु पर्यो? अब यहाँ this is my pen भनेर हुँदैन, this pen is mine भन्नुपर्छ।
This pen is mine.
किनकि यहाँ सब्जेक्ट अब this pain हुन्छ, this pain है त। ल प्लिज, ल अरू यसै गरी बनाउनुहोस् ल प्लिज।
Yes.
What which हुजबाट यिनीहरू इन्ट्रोगेटिभ प्रोनाउन। वाटबाट अर्को एउटा कुनै सेन्टेन्स सर, अब इन्ट्रोगेटिभ एडजेक्टिभको रूपमा।
What class do you read?
ठिक छ, त्यो अघि पनि आयो।
त्यो भएछ।
What class do you read? अरू
This
ल ल,
what car
त्यहाँ के जनावरहरू छन् भन्नुहोस् ल।
but
त्यहाँ के जनावरहरू छन् अथवा त्यहाँ के जनावरहरू छन्?
What animals
What animals are there?
are there? Are there?
What animals are there? त्यहाँ के जनावरहरू छन्? धेरै जसो यसमा कमन नाउनको युज हुन्छ। What animals are there? त्यहाँ के जनावरहरू छन्? अरू
Which
विचबाट बनाउनुहोस् ल। विचबाट।
Which car
Which car did he buy?
is this?
उसले कुन कार किन्यो? Which car did he buy?
Did he buy?
Which car did he buy? ल नेक्स्ट, अब हुजबाट।
Which color do you like हुन्छ सर?
Which color do you like? Yeah, which color do you like? यो पनि भयो।
Do you like?
Which color do you LIKE like?
Which shirt do you want भन्नुभयो। त्यो नि हुन्छ होला।
हजुर हजुर, हुन्छ। अब हुजबाट
Which bag is this?
Whose
Whose
Yeah.
एउटा नाउन राख्नुहोस्।
Which bag?
Whose shoes
हजुर, Whose shoes are these? Good. Whose shoes
are these?
Whose SSOES Shoes are these?
Shoes are these?
यी जुत्ताहरू कसका हुन्?
Are these?
Whose shoes are these? यी जुत्ताहरू कसका हुन्? ल, यी जुत्ताहरू मेरा हुन् भन्दा के हुन्छ ल? त्यसको उत्तर कसरी दिने?
This
These shoes are mine.
This shoes होइन, त्यो त गलत भयो।
These are my shoes हुन्छ होला।
हो, these are my shoes भनेर
Are my shoes. My shoes.
These are my shoes भन्ने। अर्को क्वेसन जस्तो फेरि यसलाई हामीले प्रोनाउनको रूपमा पनि त प्रयोग गर्न सक्छौँ। Whose are
Whose are these shoes?
These shoes भयो नि। यसको आन्सर चाहिँ अब this shoes अब त्यसपछि हुन्छ। These SSOES shoes are this shoes is होइन, this are mine, this shoes are mine, यस्तो अवस्थामा भन्न सकिन्छ।
These shoes is mine.
हामीले दुई तरिकाले सोध्न सकियो। एउटा whose are these shoes भनेको यो यी कसका जुत्ताहरू, आर भनेको हुन् है, these भनेको यी, हुज सुज भनेको कसका जुत्ताहरू, आर भनेको हुन्। अब यसको उत्तर दिनु पर्यो, these र आरलाई राखेर दिनु पर्यो, these are भन्नु पर्यो।
Are
अनि हुज सुजको ठाउँमा के लेख्नु पर्यो हामीले? हुज सुजको ठाउँमा my shoes लेख्नु पर्यो है।
My
दिजलाई लिनु पर्यो सब्जेक्टको रूपमा, त्यो सब्जेक्ट हुन्छ, अनि आरलाई लिनु पर्यो। त्यसपछि हुज सुजको ठाउँमा my shoes भन्नु पर्यो, मेरा जुत्ताहरू भन्नु पर्यो। अब यसैलाई हामीले हुज are these shoes पनि भन्न सक्छौँ। फेरि यो फेरि प्रोनाउन हुन्छ अब है, हुज are these shoes, किनकि हुजको पछाडि अब नाउन छैन, जुत्ता त नाम भयो, वस्तुको नाम, र आर भनेको त नाम होइन नि त, होइन? आर भनेको क्रियामा पर्छ, is am are was were यिनीहरू भर्बमा पर्छ।
यो
सो हुज भनेको कसका, आर भनेको हुन्, these shoes भनेको यी जुत्ताहरू। अब हामीले these सुजलाई अगाडि लिनु पर्यो, these shoes गर्नु पर्यो, अब आरलाई राख्नु पर्यो, अब हुज चाहिँ माइन भएर जान्छ।
This is are
यसरी these shoes are mine, जुत्ताहरू मेरा हुन्, राइट?
mine.
यी जुत्ताहरू मेरा हुन् भन्दा यसरी हामीले भन्न सक्छौँ।
Yes, sir.
ल, thank you sir, thank you so much. ल नेक्स्ट, ल अरू please, any one of you, you can unmute. Smita Pariyar आउनुहोस् ल, स्मिता परियार। उर्मिला म्याम, उर्मिला शर्मा।
हजुर सर।
ल ओके, ल एक एकवटा यसलाई एडजेक्टिभको रूपमा प्रयोग गरेर है त।
बनाऊ एउटा एउटा।
हुन त यो प्रोनाउन पनि हो, हामीले प्रोनाउनमा पनि पढेकै हो यो।
हजुर। What color do you like?
हो, तपाईँलाई के रङ मनपर्छ भन्दा हामीले what COLOUR colour do you like, ठिक छ। अरू?
अनि which bag is yours?
Good. Which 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 BAG bag, which bag is YOURS yours.
अनि हुजबाट चाहिँ whose pen is this?
Whose, good, whose pen is this?
अनि हुजबाट चाहिँ whose phone.
Whose phone is this?
Whose phone is this पनि भयो।
Is
अनि
that पनि भन्न सकियो, whose phone is that. जस्तो यहाँ भनेको छ नि ल, what class do you read हो, what fruits did you buy, which pen did you buy, whose pen is this, what class do you read, यिनीहरू यसमा पर्छ ल है त।
हजुर।
ल अर्को यो प्रपर एडजेक्टिभ भनेको के होला ल, आज हामी एडजेक्टिभलाई सक्छौँ।
भर्बमा जानुपर्ने हुन्छ हामी। ल, प्रोपर एडजेक्टिभ भनेको के होला म्याम?
व्यक्तिवाचक।
भनेको जस्तै?
जस्तै आइन सर त्यो।
प्रोपर नाउनबाट बन्ने एडजेक्टिभ।
यसले कुनै देश र त्यो जनाउँछ होला के?
जस्तो नेपालबाट नेप्लिज हुन्छ, चाइनाबाट
Nepalese Indian.
चाइनाबाट चाइनिज, इन्डियाबाट इन्डियन भन्यो भने यो प्रोपर एडजेक्टिभ भन्छ। अर्थात् कुनै एउटा प्रोपर नाउनबाट, जस्तो हामीले एनइपिएल नेपाल भन्ने देश छ, यदि हामीले एनइपिएलइएससी बनायो भने नेप्लिज भन्यो भने एडजेक्टिभ हुन्छ। कुनै पनि नाउनबाट बन्ने वर्ड हो यो खासमा। जस्तो Nepal, I live in Nepal, we are Nepalese भन्न सकियो नि, होइन र? जस्तो चाइना भन्ने देश, सिएचआइएनए, चाइनाबाट के भन्छ होला?
Chinese.
CHINESE Chinese, he Chinese भन्न मिल्यो।
Chinese noodles are tasty.
Chinese noodles are tasty, good. ल, जापानबाट के भन्छ होला?
Japanese car are
Yeah, JAPANES, Japanese car are beautiful, cars are beautiful.
Beautiful.
यस्तो जापानिज भयो।
अनि अमेरिकन मुभिज are popular.
अब
अनि कोरियन
अमेरिकाबाट अब एएमई आरआइसी, अमेरिका भनेको नाउन हो, देशको नाम भयो। अब यसलाई फेरि एएमई आरआइसिएन अमेरिकन भन्यो भने यो चाहिँ एडजेक्टिभ हुन्छ।
American. Korean drama are interesting.
Korean drama are interesting, कोरियाबाट Korean हो। यस्तो वर्डहरू भन्न खोजेको। डोटीबाट डोटेली हुन्छ नि, सुर्खेतबाट सुर्खेती, नेपालीमा पनि हुन्छ। पोखराबाट पोखरेली भनेर आउँछौँ होइन, पोखरेली चामल भन्छ नि। हो, त्यस्तो शब्दहरू जो नाउनबाट बन्छ नि, विशेष गरेर यो प्रोपर नाउनबाट बन्ने शब्दहरू भन्छ यसलाई, प्रोपर नाउनबाट बन्ने एडजेक्टिभ। जस्तो you can read.
Nepal, Nepalese, India, Indian, Doti
Please. Indian, Doteli,
Doteli, China, Chinese, Japan, Japanese.
Japan, Japanese. जस्तो कहिलेकाहीँ we are the Nepalese भन्यो भने यो नाउन हुनसक्छ। नेप्लिज स्टुडेन्ट्स are honest भन्यो भने यो नेप्लिज प्रोपर एडजेक्टिभ हुन्छ। He is a Nepalese boy, proper adjective भयो है त। अब हामी अन्त्यमा छौँ, एडजेक्टिभ अन्त्यमा एउटा रहेछ अब एक्सक्लामेटरी, त्यसपछि हामी कम्पेरिजन अफ एडजेक्टिभमा जाउँला। एडजेक्टिभको नौवटा प्रकार। ल, भेरी र ओन भनेको के होला? ल प्लिज यसलाई हजुरले रिड मात्रै गर्नुभयो हुन्छ, यो धेरै गाह्रो छैन। भेरी माने धेरै मात्र नभएर भेरी भनेको वास्तविक पनि हुन्छ, ओडब्लुएन ओन भनेको आफ्नै, यसलाई भन्छ इम्फसाइजिङ है त, इम्फसाइजिङ एडजेक्टिभ। जस्तो भेरीबाट सेन्टेन्स बनाउनु पर्यो भने जस्तो एउटा वाक्य बनाउनुहोस् ल प्लिज।
भेरीबाट चाहिँ
जस्तो she is the very girl, यसरी वाक्य बनाउनु पर्यो। She is the very girl, उनी वास्तविक केटी हुन्। She is the very girl, उनी वास्तविक केटी हुन्। Who passed SEE in A plus. She is the very girl, के कुरालाई फोकस गर्नु पर्यो भने हामीले भेरीलाई एडजेक्टिभको रूपमा प्रयोग गर्न सक्छौँ। She is the very girl who passed SEE in A plus. उनी वास्तविक।
The water is very cold हुन्छ किन sir?
The water is very cold भन्यो भने त भेरी एडजेक्टिभ भयो। जस्तो हजुरले भन्नुभयो नि, सुन्नु सुन्नुहोस् एकैछिन, यस्तो फरक छ। The water is very cold अथवा water is very cold, water is very cold, water is very cold भन्यो भने यो वर्ड अब यदि एडजेक्टिभको अगाडि आयो भने सुन्नुहोस् है, कोल्ड भनेको आफैमा एडजेक्टिभ हो, सेन्टेन्स त मिल्यो।
धेरै
वाटर is very cold, पानी धेरै चिसो छ।
अथवा this water is very cold पनि भन्न मिल्यो। This water is very cold, यो पानी धेरै चिसो छ। तर यहाँ यो भेरी होइन, यो भेरी त यहाँ एडभर्ब भयो। जब कुनै एडजेक्टिभ भर्ब वा अर्को एडभर्बलाई फोकस गर्न कुनै वर्ड प्रयोग गरिन्छ भने त्यस्तो वर्डलाई एडभर्ब भनिन्छ। किनभने यो एडजेक्टिभको विशेषता जनाउन आयो भने, नाउन वा प्रोनाउनको विशेषता जनायो भने त्यो एडजेक्टिभ हुन्छ। जब यो एडजेक्टिभ आफैमा कोल्ड भनेको चिसो भन्ने वर्ड त एडजेक्टिभ हो नि, कस्तो चिसो। त्यसैले यस्तो एडजेक्टिभको अगाडि आउने वर्ड एडजेक्टिभ हुँदैन, त्यो एडभर्ब हुन्छ। Are you clear?
Yes, sir.
हामीले यो भेरीको कुरा गरेको होइन, यो भेरी अलिकति फरक हो। This is very girl who passed SEE in A plus. त्यसैले यस्तो अवस्थामा नाउनको अगाडि भेरीलाई प्रयोग गरियो भने भेरी एडजेक्टिभ हुन्छ र त्यसको अर्थ वास्तविक भन्ने हुन्छ। यो भेरी भनेको धेरै, this water is very cold, यो पानी धेरै चिसो छ। यहाँ भेरी माने धेरै पनि हुन्छ, भेरी भनेको वास्तविक पनि हुन्छ। भेरीको अर्थ वास्तविक भन्ने भयो भने बल्ल यो एडजेक्टिभ। जस्तो she is the very girl who passed SEE in A plus. ल अर्को वाक्य यस्तै बनाउनुहोस् ल भेरीबाट।
This is the very place where I was born हुन्छ।
This is, यो वास्तविक ठाउँ हो। This is the very place, एकदम राम्रो सेन्टेन्स। ल this is the VRY very place, यो वास्तविक ठाउँ हो।
The very place
Where
where I was born.
I was born, where I was born. How nice sentence. This is the very place where I was born. यो वास्तविक त्यही ठाउँ हो जहाँ म जन्मिएँ,
जहाँ म जन्मिएको।
जन्मिएँ। अर्को ल, अर्को भन्नुहोस् न, अर्को यस्तै
दिसपछि भेरी इजी हुन्छ सर।
अर्को
होइन,
This is the very books I want.
these are the very books, these are the very books, very very books, यी वास्तविक किताबहरू हुन्।
Books
Which I want to, which I
which I want.
want to buy. This is very easy वाला भेरी होइन है यो, हजुरहरू फेरि यहाँ नझुक्किनु होला। जस्तो this is very easy भन्यो भने त this is very easy भन्यौँ भने हामीले यो भेरी भनेको छुट्टै हो। यो त भेरी भनेको त एडभर्ब भयो। This is very easy, यो धेरै सजिलो छ। कहिलेकाहीँ this work is very hard र this work is हामीले भेरी हार्ड यस्तो भन्यो भने this work is very hard भन्यो भने यो भेरी होइन, यो भेरीको कुरा गर्दै छैनौँ हामीले। अन्त यो वाक्य पनि ठिक छ होइन, यी वाक्यहरूमा पनि भेरीको युज हुन्छ। भेरी माने धेरै पनि हुन्छ, वास्तविक पनि हुन्छ, राइट? जस्तो this is very easy, यो धेरै सजिलो छ। This work is very hard, यो काम धेरै कठिन छ। भेरी भनेको धेरै भन्ने अर्थमा आयो भने यो एडभर्ब हुन्छ है, यसलाई एडजेक्टिभ मान्न सकिँदैन। यो के भयो? एडभर्ब। किन एडभर्ब भयो? एडजेक्टिभको अगाडि आएकोले। एडजेक्टिभको विशेषता जनाउन आउने वर्ड विशेषणको पनि विशेषता जनायो भने त्यो क्रिया विशेषण हुन्छ के है। नाउन र प्रोनाउनको विशेषता जनायो भने विशेषण हुन्छ, विशेषणको पनि विशेषता जनाउन आयो भने त्यो के हुन्छ? क्रिया विशेषण भइहाल्छ। अथवा क्रियाको विशेषता, विशेषणको विशेषता जनाउने वर्ड भनेको क्रिया विशेषण हुन्छ। त्यसैले यहाँ यो इजी भनेको विशेषण हो, विशेषणको पनि विशेषता जनाउने आएकोले हो। भेरी भनेको क्रिया विशेषण हुन्छ। त्यसरी अर्को this work is very hard भन्यो भने यो पनि के हुन्छ? This is also adverb, किनभने विशेषणको अगाडि हार्ड भनेको त विशेषण भयो, विशेषण शब्द यसको अगाडि आउने वर्ड एडभर्ब हुन्छ, यो एडजेक्टिभ हुन सक्दैन। This is very easy, this work is very hard, so very adverb. Here also this work is very hard मा पनि भेरी एडभर्ब भयो। So she is the very girl who passed SEE in A plus. उनी वास्तविक उनै केटी हुन् जसले एसईएसई ए प्लसमा पास गरिन्। This is the very place where I was born. यो वास्तविक ठाउँ हो जहाँ म जन्मिएँ। These are the very books, यी साँच्चीकै यस्ता किताबहरू हुन् which I want to buy, जो म किन्न चाहन्छु भन्यो भने यस्तो अवस्थामा भेरी चाहिँ एडजेक्टिभ हुन सक्छ भन्न खोजिएको है त। अर्को OWN ओनबाट बनाउनुहोस् म्याम ल, त्यो मेरो आफ्नो भन्नुहोस् ल, that is my own
ओनबाट चाहिँ That is my own.
house, त्यो मेरो आफ्नै घर हो, that is my own house. ल अर्को भन्नुहोस्,
And I have my own bicycle.
मेरो आफ्नै बाइक छ भन्नु पर्यो, I have my own bicycle अथवा I have my
I have own bicycle.
Own scooter.
Scooter.
SCOTR scooter.
Scooter.
I have my own scooter, मसँग मेरो आफ्नै स्कुटर छ भन्यो भने यो ओन पनि के हुन्छ, के हुँदो रहेछ? इम्फसाइजिङ।
Emphasizing adjective.
के कुराहरूमा जोड दिनु पर्यो, जस्तो that is my own house, I have my own scooter, यो मेरो आफ्नै स्कुटर हो भन्यो भने यो इम्फसाइजिङ एडजेक्टिभ हुन्छ है त। ठिक छ, ल अर्कोमा जाउँ हामी। एक्सक्लामेटरी भनेको के होला?
Extra.
Exclamatory भनेको त्यो त आश्चर्य जनाउनलाई प्रयोग गरिनेलाई भनिन्छ। जस्तो what a beautiful girl she is, what a nice place it is भन्यो भने यस्तो अवस्थामा यही वाट फेरि एक्सक्लामेटरी एडजेक्टिभ हो।
What a beautiful flower.
ल हेर्नुहोस्, अब हामीले वाटको प्रयोग, what a beautiful flower, यही वाट के हुन सक्छ? प्रोनाउन पनि हुन सक्छ है। जस्तो ल what pronoun पनि हुन सक्छ। जस्तो फर इक्जाम्पल हामीले what is your name भन्यो भने यो वाट के हो? प्रोनाउन भयो। What is your name भन्यो भने what pronoun भयो। यही वाट के हुन सक्छ? What इन्ट्रोगेटिभ एडजेक्टिभ हुन सक्छ। जस्तो what class do you read भन्यो भने यो वाट के हुन्छ? इन्ट्रोगेटिभ एडजेक्टिभ होइन।
Interrogative.
What class do you read, what interrogative adjective होइन र?
To read.
नेक्स्ट, अब यसलाई हामीले exclamatory, what a nice place, what a nice place भन्यो भने यो वाट के हुन सक्छ?
Extra.
Exclamatory, आश्चर्यबोधक। ए what a nice place, wow कस्तो सुन्दर ठाउँ भन्दा what a wonderful day भन्छौँ नि हामी होइन, कस्तो राम्रो दिन भन्नु पर्यो, आश्चर्य व्यक्त गर्नु पर्यो।
What a wonderful day.
What a wonderful day,
Day. What a cute baby.
what a cute baby, यस्तो वर्डहरू यस्तो वाक्यहरू बनाउनु पर्यो भने होइन वाट के भइदिन्छ फेरि? एक्सक्लामेटरी एडजेक्टिभ भइदिन्छ। What a cute baby,
Adjective.
Yeah.
yeah what a cute baby भन्छ यसरी यो।
What a होला सर?
या हुन्छ हुन्छ। What is your name भन्दा what is your name, what pronoun हुन्छ, pronoun, interrogative pronoun. What class do you read, what अब इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ। तर यदि क्वेसनमा नभएर क्वेसनमा भयो भने इन्ट्रोगेटिभ एडजेक्टिभ भयो, नाउनको अगाडि आउनु पर्यो। अब अन्यथा हामीले what a nice place, what a wonderful day, what a cute baby, यस्तो अवस्थामा कसैको विशेषता जनाउनलाई हामीले यस्तो आश्चर्य व्यक्त गरेर विशेषता जनायो भने एक्सक्लामेटरी हुन्छ। ल thank you ma'am, thank you so much. ल अब हामी कम्पेरिजन अफ एडजेक्टिभ्स भन्छौँ। ल प्लिज you can unmute. के होला कम्पेरिजन अफ एडजेक्टिभ्स भनेको? Prem sir, Prem Chhetri sir, you can unmute. एडजेक्टिभको तिनवटा तह हुन्छ। ल यसमा जाउँ न। ल के होला खासमा यो पोजिटिभ डिग्री अनि त्यसपछि कम्पेरिटिभ डिग्री, हजुरहरूले यो अध्ययन पनि गर्नुभएको छ होला। सुपरलेटिभ डिग्री भनेको कस्तो होला? ल यसमै छ।
Good morning.
ल
कसैको तुलना गर्ने होला, दुई वा दुईभन्दा बढीको,
ल यो
योभन्दा यो छ, त्यस्तै।
ठिक छ। ल ओके, कम्पेरिजन अफ एडजेक्टिभ भनेको एडजेक्टिभलाई हामीले तिन तरिकाले कम्पेरिजन गर्न सक्छौँ। के के होला?
Yes sir.
ल
पहिला भनेको
एडजेक्टिभको तिनवटा तह हुन्छ, डिग्री भन्छ यसलाई। कम्पेरिजन अफ एडजेक्टिभलाई डिग्री भनेर पनि भन्न सकिन्छ। एडजेक्टिभको तिनवटा तहहरू हुन्छ। एडजेक्टिभलाई हामीले तिन तरिकाले यसलाई तुलना गर्न सक्छौँ। जस्तो हामीले अब यो POSITIV positive भन्ने हुन्छ एउटा, अर्को के हुन्छ? कम्पेरिटिभ भन्ने हुन्छ, र अर्को SUPER
एउटा सुपरलेटिभ हुन्छ।
सुपरलेटिभ भन्ने हुन्छ। एडजेक्टिभको तिन तहहरू।
एक
ल
पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ हुन्छ सर।
जस्तो हामीले पोजिटिभमा TALL टल भन्यो भने कम्पेरिटिभमा जाँदा के हुन्छ?
टलर हुन्छ सर।
LLER taller हुन्छ र
अनि सुपरलेटिभमा चाहिँ टलेस्ट हुन्छ।
TALLEST tallest हुन्छ। यसरी टल भन्ने वर्ड कस्तो? टल अग्लो, यसलाई हामीले टिएलएलइआर टलर, टिएलएलइएसटी टलेस्टमा लिन सक्छौँ है। त्यसै गरेर हामीले FAT fat छ भने यो फ्याट भन्ने वर्डलाई एफएटिटिइआर फ्याटर,
Yes, sir. Fatter.
Fat.
एफएटिटिइएस फ्याटेस्ट।
फ्याटेस्ट हुन्छ।
हामी अब सम्भवतः भर्ब पढ्दैछौँ छिटै नै। भर्बको चाहिँ पाँचवटा रूपहरू हुन्छ। There are five forms of verb. तर एडजेक्टिभको रूपहरू तिनवटा हुँदो रहेछ। यसरी पनि सम्झिन सक्छौँ। एडजेक्टिभलाई हामीले एडजेक्टिभको रूपहरू तिनवटा हुन्छ, पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ, जसलाई के भनिन्छ? कम्पेरिजन अफ एडजेक्टिभ अथवा डिग्री भनिन्छ। पोजिटिभ डिग्री, कम्पेरिटिभ डिग्री र सुपरलेटिभ डिग्री भनिन्छ।
पोजिटिभ भनेको चाहिँ जस्ताको त्यस्तै हुन्छ सर, जस्तो जस्तो के को गुण देखाउने भयो नि त, वस्तुको मानिसको गुण देखाउने भयो। अनि कम्पेरिटिभ भनेको चाहिँ योभन्दा यो ठुलो, योभन्दा यो सानो भन्ने तुलना गर्छ के।
हो, तुलना।
अनि सुपरलेटिभ भनेको सबभन्दा ऊ जस्तो कोही नभएको के, त्यस्तो हुन्छ।
सुपरलेटिभ हुन्छ। गुड। पोजिटिभ भनेको सामान्य अर्थमा यसलाई पोजिटिभ भनेको सकारात्मक, कम्पेरिटिभ भनेको एकदम यसलाई तुलनात्मक भन्छ, सुपरलेटिभ भनेको सुपर भनेको त सबैभन्दा सुपर भइहाल्यो, जसको कसैको तुलना हुँदैन है।
सकारात्मक।
जस्तो टल, टलर, टलेस्ट भयो, यस्तो वर्डहरू छ यहाँ। फ्याट, फ्याटर, फ्याटेस्ट, मोटो भन्दा मोटो, सबैभन्दा मोटो है। अब सबैमा इआरइएसटी नलाग्न पनि सक्छ। जस्तो वान सिलेबल भएको भन्छ, एउटा मात्रै भोवल साउन्ड भएकोमा इआरइएसटी लाग्छ है। जस्तो हामीले अब ह्यान्डसममा फेरि के भन्छ? एचएएनडी एसओएमई ह्यान्डसम भयो। यसमा चाहिँ अब हामीले ह्यान्डसममा के गर्ने? जस्तो इआरइएसटी लगाउन नमिल्ने पनि हुन्छ। यस्तोमा हामीले के गर्नु पर्यो?
मोर।
ह्यान्डसम भन्नु, मोर अर्को मोस्ट ह्यान्डसम भन्नु पर्यो।
मोस्ट।
Most handsome, more handsome, most handsome.
ब्युटिफुलमा पनि होला सर।
ब्युटिफुलमा पनि यही हो। जस्तो ब्युटिफुलमा पनि हामीले इआरइएसटी लगाउन सक्दैनौँ। ब्युटिफुलमा पनि मोर ब्युटिफुल, मोस्ट ब्युटिफुल हुने गर्छ। सो यसलाई भन्छ पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ है त। अब योबाट सेन्टेन्सेस हामीले कसरी बनाउने? जस्तो टल, टलर र टलेस्टमा के फरक छ, यसैमा हामीले थोरै प्र्याक्टिस गरौँ। टलबाट वाक्य कसरी बनाउने हो, त्यसै गरी टलरबाट कसरी बनाउने, टलेस्टबाट कसरी बनाउने, यो महत्त्वपूर्ण कुरा छ। टलबाट कति किसिमको वाक्य बन्न सक्छ, टलरबाट कति किसिमको र टलेस्टबाट कति किसिमको वाक्य बन्न सक्छ। ल, पोजिटिभ डिग्रीमा टल भयो हो, अग्लो, टलर भनेको भन्दा अग्लो, टलेस्ट भनेको सबैभन्दा अग्लो।
अग्लो।
म यहाँ केही वाक्यहरू बनाउन गइरहेको छु। Let's see this.
म बनाउँछु सर एउटा एउटा वाक्य। Ram is a tall.
हजुर, एकैछिन नभन्नुहोस्, एकैछिन है, थोरै म यहाँ
ओके सर।
जस्तो यहाँ राम is dot dot छ, यहाँ मैले बनाउँछु अनि खाली ठाउँ भन्नु होला। Ram is dot dot, Ram is dot dot, यहाँ के हुन्छ? त्यसै गरेर म अर्को वाक्य बनाउँदैछु यहाँ। Ram is dot dot, Ram is a dot dot BOY boy भन्ने छ मानौँ होइन। एउटा राम इज खाली ठाउँ छ। यो टल, टलर, टलेस्टबाट छान्ने है त हामीले। टल, टलर, टलेस्ट। टल भनेको positive, comparative taller, superlative tallest. Ram is dot dot, Ram is a dot dot boy. अर्को Ram is as dot dot as Hari. यहाँ तिनवटा वाक्यहरू छ, राइट? राम is dot dot, यहाँ हामीले टल हुन्छ कि टलर हुन्छ कि टलेस्ट हुन्छ होला? ल ल, अब भन्नुहोस् हजुरले।
Ram is tall, sir.
Ram is tall. अर्को Ram is a dot dot boy, यहाँ के हुन्छ होला?
त्यो त
ल, म फेरि राम, फेरि अर्को आएन।
आएन।
गुड, सुन्नुहोस् हौ, यहाँनिर हामीले यही नै हो सिक्ने। Ram is dot dot THAN than, Ram is dot dot than
Shyam.
Gopal, Shyam, श्यामै राखौँ ल। Then एसएसओएम श्याम।
यसमा टलर हुन्छ सर।
एउटा वाक्य यो भयो। जस्तो अर्को अब गोपाल भन्ने राखौँ ल। Gopal is the dot dot boy. कतिवटा सेन्टेन्स भयो अहिलेसम्म? हामीले कति लेख्यौँ? पाँचवटा वाक्य लेख्यौँ।
पाँचवटा लेख्नु सर।
हो, हामीले पाँच किसिमको वाक्य बनाउन सक्छौँ। केबाट? पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभबाट कति किसिम रहेछ?
सुपरलेटिभ। पाँचवटा।
पाँच किसिमको वाक्यहरू बनाउन सक्छौँ। पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री प्रयोग गरेर हामीले इङ्ग्लिसमा पाँच प्रकारको वाक्यहरू बनाउन सक्छौँ। We can make five.
So दुई नम्बरको र तिन नम्बरको त आएन। चार नम्बरमा चाहिँ टलर हुन्छ, अनि पाँच नम्बरमा चाहिँ टलेस्ट हुन्छ। Gopal is the tallest boy, अनि Ram is taller than Shyam हुन्छ। अनि सुरुमा चाहिँ राम इज टल भयो, तर यो दुईटा चाहिँ मलाई थाहा छैन।
कुन कुन थाहा भएन? हजुरलाई थाहा भएको भन्नुहोस्।
मलाई थाहा भएको एक नम्बरको, चार नम्बरको र पाँच नम्बरको।
एक नम्बरमा के हुन्छ?
यसमा टल हुन्छ, राम इज टल।
Ram is tall.
अनि चार नम्बरमा चाहिँ Ram is taller than Shyam.
Ram is taller than Shyam, यहाँ टलर हुन्छ। अरू?
अनि Gopal is the tallest boy.
Gopal is the tallest boy, यहाँ टलेस्ट हुन्छ। किन यहाँ टल भयो? किन यहाँ टलर भएन? राम is taller भन्न मिल्ने कि नमिल्ने? Ram is taller, Ram is tallest किन भएन? किन यहाँ टल नै भयो? ल, कारण दिनुहोस् ल।
त्यहाँ कम्पेरिजन छैन नि त, एउटा राम मात्र छ नि त, राम अग्लो हो मात्र भयो नि त सर, कम्पेरिजन कसैसँग गर्नु छैन, त्यही भएर टल भएको।
टल भयो भने त यहाँ पनि त कोहीसँग तुलना गरेको छैन त।
त्यो थाहा छैन सर, त्यही भएर त्यो बुझाइदिनु पर्यो।
हो।
पनि टल हुन्छ sir. Ram is a tall boy.
यहाँ पनि टल नै हुन्छ। कम्पेरिजन छैन भन्नुभयो नि हजुरले, ठ्याक्कै त्यही हो कि कम्पेरिजन छैन भने टल बोय भन्ने हो। तुलना छैन भने त भइहाल्यो नि। यहाँ पनि टल भयो।
टल।
अनि यहाँ पनि त, यहाँ पनि यो तुलना गरेको हो कि होइन त? Ram is as dot dot as Hari. Ram
Ram Hari जस्तै अग्लो छ।
जत्तिकै हो। राम हरि जत्तिकै अग्लो छ, यो पनि तुलना गरेको होइन। बराबर समान भयो भने तुलना हुन्छ र हुँदैन हो। तुलना छैन भने पोजिटिभ डिग्री प्रयोग हुन्छ। पोजिटिभ डिग्रीबाट तिन प्रकारको वाक्यहरू बन्छ।
ए।
यसरी बुझ्नु पर्यो। एडजेक्टिभको पोजिटिभ डिग्रीबाट तिन प्रकारको वाक्य बन्छ भन्नाले सेन्टेन्सको अन्त्यमा पनि पोजिटिभ डिग्री प्रयोग गर्न सकियो, राम इज टल। सेन्टेन्सको अन्त्यमा यो टलर हुँदैन। कम्पेरिटिभ डिग्री कहिले पनि सेन्टेन्सको अन्त्यमा हुँदैन। टलेस्ट बरु सेन्टेन्सको अन्त्यमा आउन सक्छ है। तर यहाँ टलेस्ट हुनलाई फेरि यहाँ के हुनु पर्यो? Is the हुनु पर्यो नि त फेरि। राम is the tallest हुनु पर्यो। सो सेन्टेन्सको अन्त्यमा प्रयोग गर्न सकिन्छ, नाउनको अगाडि प्रयोग गर्न सकिन्छ पोजिटिभ डिग्रीलाई, एज डट डट एजको बिचमा प्रयोग गर्न सकिन्छ पोजिटिभ डिग्री। अनि यहाँ टलर किन भयो भन्दा यहाँ टिएचएन द्यान आएकोले तुलना गर्नु पर्यो र टिएचएन द्यान हुने बित्तिकै यहाँ टलर भइहाल्छ। यहाँ टलेस्ट किन भयो? किन भयो tallest? Gopal is the tallest भयो भनेको यो दको कारणले भयो।
दको कारणले।
हो, यदि द छ भने दको पछाडि सुपरलेटिभ डिग्री हुन्छ सधैँ। दको पछाडि सुपरलेटिभ डिग्री, द्यानको अगाडि कम्प्यारेटिभ डिग्री, सेन्टेन्सको अन्त्यमा पोजिटिभ डिग्री, नाउनको अगाडि positive degree, as dot dot एजसँग positive degree. एडजेक्टिभको positive degree हामीले बाट तिन प्रकारको वाक्यहरू बनाउन सक्छौँ। एउटा एडजेक्टिभको पोजिटिभ डिग्रीलाई सेन्टेन्सको अन्त्यमा युज गर्न सकिन्छ, राम इज टल। अर्को नाउनको अगाडि प्रयोग गर्न सकिन्छ, Ram is a tall boy, Ram is as dot dot as Hari, यसो गर्न सकिन्छ। ठिक छ। ल, अर्को बनाऊ है त। ल ल, नेक्स्ट। ल, टल पछि अर्को बनाउनुहोस्। ल, जस्तो मानौँ फ्याट भन्ने वर्ड नै लिउँ न, सजिलो वर्ड। एफए के हुन्छ कम्प्यारेटिभ? एफएटिटिइआर फ्याटर हुन्छ। अर्को सुपरलेटिभ एफएटिटिइएसटी फ्याटेस्ट हुन्छ। एफएटिटिइएसटी फ्याटेस्ट, राइट। ल, म यहाँ एउटा सेन्टेन्स लेख्दैछु। जस्तो कुनै एउटा हामी एउटा वाक्य लिन सक्छौँ। जस्तो यही राम नै लिउँ। Ram is dot dot, Ram is dot dot than Hari भन्यो भने यहाँ के हुन्छ होला? फ्याट, फ्याटर, फ्याटेस्ट के हुन्छ?
फ्याटर हुन्छ सर।
हो।
Of course fatter.
Than आउने बित्तिकै हामीले फ्याटर गरिहाल्नु पर्यो, तुलना हो यो भन्ने बुझ्नु पर्यो है। त्यसै गरेर Ram is dot dot, Ram is the dot dot boy. अब यहाँ यो दुईटामा के हुन्छ होला?
Ram is fat, Ram is the fattest boy.
The आउने बित्तिकै हामीले फ्याटेस्ट गर्नु पर्यो, सुपरलेटिभ डिग्री भइहाल्छ।
राम चाहिँ सबैभन्दा मोटो। यहाँ फ्याट गरेर हुँदैन, Ram is the fat boy हुँदैन। यहाँनिर हामीले हो, राम इज एक्लै छ भने Ram is fat, Ram is fat है।
फ्याटेस्ट।
Ram is the fattest boy. अब यदि द नआएर यदि राम is a आयो भने अब के हुन्छ होला त? Ram is a dot dot boy, यहाँ फ्याटेस्ट होला कि नहोला?
अब फ्याटै हुन्छ सर। The आएन भने त फ्याटै हुँदै हुँदैन।
fat नै हुन्छ। द आएन भने यहाँ फ्याटेस्ट हुँदै हुँदैन। Ram is the fattest boy, the आउनै पर्छ फ्याटेस्टको लागि है। फ्याटर हुनको लागि द्यान आउनै पर्छ, फ्याटरको पछाडि द्यान आउनु पर्यो। फ्याटेस्ट हुनको लागि फ्याटेस्टको अगाडि द आउनु पर्यो, होइन र? Ram is the fattest boy, the आउनै पर्यो। त्यसै गरी Ram is a fat boy. अब जस्तो अर्को के छ? 1 2 3 4। अब एउटा वाक्य रह्यो, Ram is fatter than Hari, Ram is fat, Ram is the fattest boy, Ram is as dot dot as Hari.
Hari.
के हुन्छ होला त?
यहाँ पनि फ्याट हुन्छ sir.
Ram is as fat Hari.
Ram Ram Hari जतिकै मोटो छ भन्ने।
हो, यसरी पाँच प्रकारको वाक्यहरू भन्छ है। ल अरू नेक्स्ट, ल आउनुहोस् ल, एनी वान अफ you. ल हजुरले पनि भर्नुहोस् यसै गरी। ल म प्र्याक्टिस गर्छु भनेर आउनुहोस् है हजुरहरू। ल म यहाँ एउटा वर्ड दिन्छु फ्याट पछि। ल एउटा सक्षमलाई के भन्छ? एबिएलई एबल भन्छ, सक्षम। अब अर्को कम्पेरिटिभमा जाँदा एबिएलइआर एबलर भन्छ, सक्षम एबिएलइएसटी एबलेस्ट भन्छ। ल चन्द्रा म्याम, चन्द्रा बखरेल हजुर आउनुहोस्। ल यो तिनवटा मध्ये एउटा छानेर भर्नुहोस् हजुरले। प्रेम सर हजुरले भने पनि हुन्छ। ल प्लिज,
हजुर।
हामी अन्तिम अन्तिममा छौँ, अब होमवर्कमा जानुपर्छ हामी। ल प्लिज हजुरले भन्नुहोस् ल, Ram is,
Ram is abler than Hari.
Ram हरिभन्दा के छ? सक्षम छ। Ram is abler than Hari.
सक्षम छ।
ठिक छ। ल अरू sir, Ram is
Ram is able.
Able मात्र हो, राम सक्षम छ।
राम सक्षम छ।
भनेपछि यहाँ द्यान आएकोले एबलर भयो नि होइन र?
हजुर, कम्पेरिजन भयो।
यो द्यान भएको कारणले एबलर भयो। सेन्टेन्सको अन्त्यमा एबल हुन्छ। अरू
Ram is the ablest boy.
Ablest boy. ए किन यहाँ एबलेस्ट भयो? द आयो।
A the आएको भएर, द आएको भएर।
अब नेक्स्ट राम is a हुन्न, अब एन हुन्छ यहाँ,
Ram is an Able नै हुन्छ होला।
able boy. Ram is Ram एउटा सक्षम केटो हो, Ram is an able boy.
Able boy. Able boy, able boy.
अब यहाँ के हुन्छ होला?
यसमा पनि एबल नै हुन्छ सर। राम is H, यसमा अब तुलना पनि भएन।
हरि जत्तिकै भन्दाखेरि समानता देखाइयो होइन, हरि र राम समान हुन् होइन, उनी दुइटै सक्षम छन् भन्ने जनायो भने यो तुलना जनाएन। तुलना भनेको कम्प्यारेटिभ भनेको के हुनु पर्यो? टिएचएएन द्यान आउनु पर्यो है, एबलर द्यान हरि। यस्तो अवस्थामा यो भयो। ल thank you sir, thank you so much. ल नेक्स्ट अरू आउनुहोस्। ल खै चन्द्रा बखरेल, मैले हजुरलाई बोलाएँ।
म गर्छु सर।
गुड, अब यसरी आउनुहोस् है। ल अब एउटा ह्यान्डसमको बनाउँ न है।
हुन्छ।
एसओएनएसएमई ह्यान्डसम भनेको सुन्दर। ल यसको के हुन्छ म्याम कम्प्यारेटिभमा जाँदा handsome?
More handsome.
More handsome भनेको भन्दा भनौँ न एनडिएसओएम मोर भन्दा।
भन्दा। भन्दा।
अर्को मोस्ट
मोस्ट ह्यान्डसम।
ह्यान्डसम है, सबैभन्दा सुन्दर भन्दा मोस्ट ह्यान्डसम भन्ने गरिन्छ। ल मोर ह्यान्डसम, ल ठिक छ, यसलाई यसरी जनाऊ, यस्तो स्ल्यास दिएर है। ल मोस्ट More handsome.
हुन्छ। Ram is more handsome than Hari.
यहाँ हामीले राम हरिभन्दा ह्यान्डसम छ भन्नु पर्यो भने अब हामीले राम is more handsome भन्नुपर्छ। किन मोर ह्यान्डसम भयो म्याम?
Then आउँदाखेरि मोर हुन्छ।
ध्यान आउने बित्तिकै कम्प्यारेटिभ हुन्छ है। ध्यान आउने बित्तिकै के हुन्छ? कम्प्यारेटिभ।
कम्प्यारेटिभ।
त्यसपछि
Ram is handsome.
Ram is handsome, किन यहाँ मोर ह्यान्डसम भएन, किन मोस्ट ह्यान्डसम भएन? राम is most handsome भन्न मिल्छ कि होला कि मिल्दैन होला? मिलेन होइन,
मिलेन, त्यसमा द आउनुपर्छ।
आउनुपर्छ। राम is handsome राम सुन्दर छ।
Ram Sundar.
Ram is the के हुन्छ? Handsome boy.
The most handsome.
Oh, the आउने
Ram is the most handsome boy.
Handsome boy. Ram is the MOST most
Most handsome boy.
Boy. यहाँ मोस्ट ह्यान्डसम भयो, मोस्ट ह्यान्डसम भनेको सुपरलेटिभ भयो। राम is an, an हुँदैन अब अ हुन्छ। Ram is a
Ram is a handsome boy.
Handsome boy. नाउनको अगाडि हैन, पोजिटिभ सेन्टेन्सको अन्त्यमा पोजिटिभ डिग्री, नाउनको अगाडि positive degree, as dot dot एजसँग पनि positive.
नाउनको अगाडि
Ram is
positive degree तुलना भएको छैन, त्यही भएर
तुलना भएको छैन। Ram is as handsome as Hari. यसरी एडजेक्टिभको पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ डिग्रीको प्रयोग गरिरहेका हुन्छौँ।
हरि।
हो ल, thank you ma'am, thanks, very good.
हो sir, thank you sir.
एकजना प्लिज। ल, राम is good. ल गुडबाट बनाउनुहोस्। ल गुडको के हुन्छ? गुडर हुँदैन नि फेरि। ल ल बनाउनुहोस्।
म बनाउँछु सर।
ल गुडको के हुन्छ? ल गुडको पोजिटिभ डिग्री भन्नुहोस्।
गुड, बेटर, बेस्ट हुन्छ होला।
गुड, बिटिटिआर, बेटर, अरू भन्नुहोस्।
Better,
ल best है, सबैमै ब्याड, वर्स, वर्स्ट हुन्छ।
best, best.
यसरी गुड भनेको positive degree, better comparative degree, best superlative degree. Good भनेको राम्रो, बेटर भन्दा राम्रो, बेस्ट सबैभन्दा राम्रो। अल्छी लेजी, एलएजेडआइआर लेजियर, एलएजेडआइएसटी लेजिएस्ट। बाठो क्लेभर, क्लेभरर, क्लेभरेस्ट भन्ने हुन्छ। सो इआरइएसटी लाग्यो भने कम्प्यारेटिभ र एडजेक्टिभको सुपरलेटिभ डिग्रीमा इएसटी लाग्छ। अब यो तरिका हामी पढ्छौँ कसरी कम्प्यारेटिभ बनाउने, यसको नियम छ। र अब हामीले यी वर्डहरूबाट सेन्टेन्स बनाउन सिक्न पर्यो। जस्तो राम इज, ल भन्नुहोस्, good, better, best.
Ram is better than Hari.
Ram हरिभन्दा राम्रो छ भन्दाखेरि यहाँ बेटर लगाउने, गुड द्यान हरि होइन, गुडर पनि हुँदैन। Ram
Ram is good.
is good, सेन्टेन्सको अन्त्यमा गुड हुन्छ, पोजिटिभ डिग्री हुन्छ। Ram is the
Is the best boy. best boy, Ram सबैभन्दा राम्रो केटो हो। राम is a, Ram is a good boy.
अब यहाँ Ram is a best boy भन्नु हुँदैन, Ram is a better boy पनि भन्नु हुँदैन है। Ram is a good boy, positive degree हुन्छ यो। Ram is
Ram is good as Hari.
as good as Hari. यसरी पोजिटिभ डिग्रीबाट कतिवटा वाक्य बन्यो? राम is good एउटा, राम बोय दुईटा, Ram is as good as Hari, Ram Hari जत्तिकै असल छ, तिनवटा बन्यो भने कम्प्यारेटिभबाट एउटा मात्रै बन्यो।
तिनवटा भन्यो।
कस्तो अवस्थामा तुलना गर्नु पर्यो? Ram is better than Hari, THAN है, THEN भन्ने पनि छ एउटा, THEN then भने उस त्यसपछि अथवा उसो भए भन्ने अर्थमा THEN देनको प्रयोग गरिन्छ। Then भनेको त्यसपछि अथवा उसो भए, यो THAN than हो। सो यसमा हामीले द्यानको अगाडि बेटर। अब कम्प्यारेटिभ डिग्री सुपरलेटिभको पनि एउटा मात्रै प्रयोग के हुनु पर्यो? Ram is the best boy, जो कसैसँग तुलना गर्न सकिँदैन र द लागेको छ भने बेस्ट। ल आज हामीले एडजेक्टिभको कम्प्यारेटिभ र सुपरलेटिभको विषयमा थोरै छलफल गऱ्यौँ। एकैछिन बस्नु होला हजुरहरू। हामी कतिपय साथीहरूको अब ढिलो जोडिने छिट्टै जाने पनि हुन्छ। निर्धारित समयमा उपस्थित हुने गरौँ, हामीले निर्धारित समयमा जाने गऱ्यौँ भने राम्रो हुन्छ। म पनि ढिलै आउने, मैले पनि छिट्टै छोड्ने गर्न पाए राम्रै हुन्थ्यो होइन। त्यसैले हामी निर्धारित समयको पालना गर्नु हाम्रो कर्तव्य हो। सबै दैनिक समयमा आउने र समयमा जाने गरौँ। अब यहाँ केही सेन्टेन्स छ, यसलाई अध्ययन गरेर आउनु होला। अहिले हामीले जे प्र्याक्टिस गऱ्यौँ त्यही कुराहरू छ। भोलि हामी एडजेक्टिभको पोजिटिभ डिग्रीबाट कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री बनाउने तरिकाहरू के के रहेछ यो हजुरहरूले पनि अध्ययन गरेर आउनुभयो भने एकदमै बेटर हुन्छ है। कसरी बनाउने त? सिङ्गल सिलेबल भएको वर्ड पछि इआर थपेर कम्प्यारेटिभ, इएसटी थपेर सुपरलेटिभ, यहाँ विभिन्न तरिकाहरू छ कसरी कम्प्यारेटिभ सुपरलेटिभ बनाउने भन्ने कुराहरू छ। यसलाई हामी भोलि छलफल गर्छौँ। र अब आज हामी होमवर्कमा के थियो हाम्रो? What was our homework please? हजुरहरूले गर्नुभएको छ होमवर्क? ल, we can see here, ल Nayan Dawadi has just sent, Sunil विकले पठाउनु भएको छ।
लोकेश गिरे, रिता भुजेल, निशा शर्मा, ल नवीन धामी, त्यसै गरी शारदा खनालले पठाउनु भएको छ, अन्जु गुरुङ, ल कतिपयले लेख्नु भएको छ, चन्द्र बखरेल, अनिता बास्तोला लगायत रमेश कुँवरले पठाउनु भएको छ, मनिषा नाथ, अन्जु केसी, झरना थापा, ल ठिकै छ। हजुरहरूले लेख्नुभएको प्रेमबहादुर एमसी, कल्पना थापा मगर, सन्जिका तामाङ, दिनेश मगर, कोपिला दर्नाल लगायत पठाउनु भएको छ। सबैले गर्ने प्रयास गर्नुहोला, यो त्यति गाह्रो छैन होमवर्क गर्ने तरिका। यसलाई हामीले सेलेक्ट गर्ने, पहिले सेलेक्ट गर्नुहोला, त्यसपछि यसलाई कपी गर्नुहोला, कपी गरेर अनि टाइप अफ मेसेज भनेको हुन्छ नि, मेसेज बक्समा गएर पेस्ट गर्नुहोला र त्यसलाई एडिट गरेर हजुरहरूले पठाउन सक्नुहुन्छ। कपीमा लेखेर पठाउनु भयो भने त असाध्यै राम्रो, कपीमा पनि लेखेर पठाउन सक्नुहुन्छ। यो गरौँ ल। त्यसपछि कहिलेकाहीँ यसो हाजिरी पनि गर्नुपर्ने जस्तो देखियो, हामी उपस्थितिमा पनि अलिअलि ढिलासुस्ती भइरहेको छ। यसलाई नियमितता गराउनको लागि कतिजना उपस्थित हुनुभयो त्यसको रेकर्ड राखेर उपस्थित नहुने साथीहरूलाई अलिकति बिचबिचमा यसो कारण के हो भन्ने पनि सोधपुछ गर्नुपर्ला जस्तो छ। आज हामी हाजिरी पनि गर्छौँ, को कति साथीहरू उपस्थित हुनुभयो है त। ल okay, decide whether you have to use much or many. हजुरले मचको प्रयोग गर्ने कि मेनीको प्रयोग गर्ने निर्णय गर्नुहोस् भनेको छ। सो मच भनेको पनि धेरै, मेनी भनेको पनि धेरै, मच भनेको पनि धेरै, मेनी भनेको पनि धेरै। के हुन्छ होला? Please, I looked after much cows हुन्छ कि मेनी काउज? लुक्ड आफ्टर भनेको मैले हेरेँ, रेखदेख गरेँ भनेको है। I looked after भनेको मैले रेखदेख गरेँ। के होला?
Many cows.
Many.
Good.
Many.
किन मेनी? काउन्टेबल प्लुरल भएको
टेबल भयो।
काउज गर्न सकिन्छ।
गर्न सकिन्छ, धेरै छ फेरि काउज है। त्यसै गरी how dot milk did you drink, के होला? मिल्कको अगाडि के होला?
How much?
Much.
Much.
Good. How much milk.
How much Milk did you drink?
यसको अर्थ पनि अलिअलि अलिअलि हामीले बुझ्दै राख्दा हुन्छ। यो भनेको तपाईँले कति दुध पिउनु भयो भनेको, तपाईँले कति दुध पिउनु भयो।
How much
अर्को
is much flour?
एफएलओयुआर के होला?
This is Flour.
Flour.
Much.
This is much.
There is much flour. Flour भनेको के हो?
पिठो के हो?
पिठो हो। एफएलओआर फ्लोर भनेको भुइँ, एफएलओडब्लुइआर फ्लावर भनेको फुल, एफएलओयुआर फ्लोर भनेको पिठो। I don't have money, के हुन्छ होला? मच कि मेनी?
मच हुन्छ।
Many.
Much.
Much हुन्छ।
Much.
जुनमा एस एस लाग्दैन त्यस्तो वर्ड अघि मच हुन्छ। एमओएनइवाइएस हुन्छ र हुँदैन? मनीमा पनि एस Uncountable.
Much.
भनेको
पैसा।
टेन।
मसँग धेरै पैसा छैन भन्दा I don't have much money भन्ने हो है त। ठिक छ। ल उर्मिला म्याम के हुन्छ? He hasn't bought general books. Urmila Sharma. ल सुनिल विक आउनुहोस्। ल हजुर नबोलेको साथीहरू बोल्नुहोस्। सन्जिका तामाङ, सिर्जना श्रेष्ठ, ल ल पार्वती म्याम, पार्वती। के हुन्छ? He hasn't bought much हुन्छ कि मेनी? मच मेनी भनेको धेरै।
He hasn't bought many books.
Many books, यहाँ मेनी गर्नु पर्यो हामीले। किन मेनी गरेको? बुक्स प्लुरलमा छ।
Books.
है ल।
धेरै।
I have told, मैले भनेको छु। He hasn't bought भनेको उसले किनेको छैन, मेनी बुक्स धेरै किताबहरू। I have told, मैले भनेको छु। के हुन्छ? मच कि many?
Many, many jokes.
Good. I have told many jokes, मैले धेरै जोकहरू चुटकिलाहरू भनेको छु।
भनेको छु।
I didn't get that help from you, मैले तिमीबाट पाइनँ भन्दा मच हो।
Much. Much help from you.
Much help from you, मैले तिमीबाट धेरै सहयोग पाइनँ। How dot egg do you eat?
How many egg do you eat?
हुँदैन। इजिजिएस भएमा मेनी लाग्छ। यो त एग भनेको त पकाएको अन्डा हो, मच हो।
Much. How much?
How much egg do you eat? तपाईँ कति अन्डा खानुहुन्छ भनेको।
EGGS भएमा how many eggs did you buy, तपाईँले कति अन्डाहरू किन्नुभयो भन्दाखेरि how many eggs did you buy, do you buy हुन्छ। तर यहाँ how much egg do you eat,
Do you eat भनेको छ।
Do you eat भनेपछि यो पकाएको अन्डा बुझ्नु पर्यो, मच लाग्छ। अर्को ल, अर्को अब अलिटल र अ फ्यु, अलिटल र अ फ्युको प्रयोग गर्नु पर्यो हामीले। कस्तो अवस्थामा अलिटलको प्रयोग गर्ने, कस्तो अवस्थामा अ फ्यु गर्ने होला? गर्न नसकिनेमा अलिटल, गर्न सकिने प्लुरलमा a few.
सक्नेमा a few.
Please give me के हुन्छ, अलिटल हुन्छ कि a few?
A few.
Grapes भनेको गर्न सकिन्छ, ग्रेप्स भनेको अङ्गुरहरू, अ फ्यु ग्रेप्स, कृपया मलाई थोरै अङ्गुरहरू दिनुहोस्।
गर्न अङ्गुरहरू गर्न सकिन्छ।
May I drink
May I drink गर्न सकिँदैन सर, त्यसैले यो a little.
A little, म थोरै पानी Number C, I have मसँग छ
A little water. I little
food है, यहाँ पनि यो फुड भनेको यो काउन्टेबल, यो सिङ्गुलर प्लुरल दुवै हुन्छ है, यो काउन्टेबल अनकाउन्टेबल दुवै हुन्छ।
food फुडले
फुड काउन्ट, यो अनकाउन्टेबल भयो, फुड अनकाउन्टेबल। कहिलेकाहीँ फ्रुट्स पनि हुन्छ।
Foods.
Fruit भनेको धेरै प्रकारको खाना हुनु पर्यो, जस्तो फ्रुट पनि छ त्यहाँ, अरू अरू छ, राइस पनि छ, दाल, अरू fruits.
के बनाउने हौ?
I drink
I drink a little coffee.
a little coffee, म थोरै।
A little coffee.
अरू we had drunk
We had drunk a few glasses of milk.
glasses of milk, glasses plural भयो भने अ फ्यु लाग्छ। He has drunk
He has drunk a little wine.
a little wine भनेको थोरै वाइन पिएको छ।
Wine.
There are dot boys in the room,
There are a few boys in the room.
a few he only spent,
He only spent a few rupees there.
उसले मात्रै केही थोरै पैसाहरू खर्च गर्यो भन्न खोजेको हो। ल thank you, thank you so much.
Thank you, sir.
ल कोपिला आउनुहोस्, ल कोपिला, ल कोपिला प्लिज, अनुजा तामाङ हजुरहरू आउनुहोस्। अब हामी सम र एनीको प्रयोग गर्दैछौँ। ल धर्मशिला पुन, विपना मगर हजुरहरू आउनुहोस् है। ल यसो प्र्याक्टिस गर्नुहोस्, भएन भने पनि किन भएन छलफल गरौँ। ल नेक्स्ट के हुन्छ होला? Are there dot student some or any? समको प्रयोग अफर्मेटिभमा, नेगेटिभ र इन्ट्रोगेटिभमा, क्वेसनमा र नेगेटिभमा एनीको प्रयोग हुन्छ। Are
Any student in the classroom?
there any students in the classroom? Very good. Question भएकोले एनी भयो, सम हुँदैन, सम अफर्मेटिभमा मात्रै हुन्छ। There is dot dot water in the jug, के हुन्छ होला? Some any?
Some water in the
यो अफर्मेटिभ भयो। There is some water in the jug. Do you have dot dot petrol? के हुन्छ? सम कि एनी?
Any.
Question भयो, एनी भयो क्वेसनमा। नेगेटिभ र इन्ट्रोगेटिभमा एनी हुन्छ। I don't have dot dot idea, के हुन्छ? सम कि एनी?
Any हुन्छ सर।
एनी हुन्छ, किनकि यो नेगेटिभ भयो नि त, होइन र? I don't have any idea, मलाई केही थाहा छैन भनेको। She has dot dot ideas, के हुन्छ यहाँ?
Some.
She has some idea, उनीसँग केही आइडिया छ, विचार छ। अर्को do you buy dot dot of these oranges, के हुन्छ? सम कि यहाँ सम हुँदैन, Question भएकोले यहाँ पनि एनी हुन्छ।
Any. Any.
Do you buy any of these oranges, तपाईँ यी सुन्तलाहरूमध्ये केही किन्नुहुन्छ? अर्को I have, यहाँ के हुन्छ होला?
यसमा पनि any.
यहाँ पनि एनी।
Any.
Negative र क्वेसनमा एनी हुन्छ, अफर्मेटिभमा मात्रै समको प्रयोग। म केही फुलहरू टिप्छु, I pluck some flower, है त।
Some.
ल यसमा एनी क्वेसन्स, केही क्वेसन्स छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। यसरी सम हामीले मच मेनी
यो सम र एनी कस्तो ठाउँमा लागिने भनेर।
गुड। अब सम र एनी कस्तो ठाउँमा लाग्छ त हजुरहरूले पनि बताउन सक्नुहुन्छ। समको प्रयोग हामीले अफर्मेटिभ र नेगेटिभ हुनु पर्यो वाक्य, सरी अफर्मेटिभ हुनु पर्यो वाक्य, AFFIRMATIV। वाक्य यदि अफर्मेटिभ छ भने सम हुन्छ। अहिले सामान्य हामीले अहिले बुझ्ने कुरा, वाक्य यदि NEGATIVE negative छ, नकारात्मक छ, वा वाक्य यदि इन्ट्रोगेटिभ INTE अथवा क्वेसन छ, नेगेटिभ छ वा QUESTION question अथवा इन्ट्रोगेटिभ भने पनि हुन्छ। इन्ट्रोगेटिभ INTERROGATIVE इन्ट्रोगेटिभ छ भने हामीले एनीको प्रयोग गर्ने हो। जस्तो उदाहरणको लागि For example, I drink some milk, I buy some apples, I buy some apples. यो अफर्मेटिभ भयो नि। I buy some apples, म केही स्याउहरू किन्छु भन्दाखेरि यो अफर्मेटिभ भयो। किन्छु भन्दा अफर्मेटिभ होइन र? अब किन्दिनँ भन्नु पर्यो ल। I buy some apples, यो अफर्मेटिभ वाक्य भयो। नेगेटिभमा जाँदा के हुन्छ होला?
I don't buy.
I don't buy. अब सम एप्पल्स नभएर यहाँ एनी एप्पल्स भन्नुपर्छ है त। सम एनीमा गयो। अब इन्ट्रोगेटिभमा जाँदा पनि एनी नै हुन्छ, सम हुँदैन। Do I buy some भन्ने कि एनी? एनी एप्पल्स भन्ने, एनी एप्पल्स भन्ने। जस्तो त्यहाँ केही स्याउहरू छन् भन्दा के भन्न सक्छौँ हामीले? There are some apples भन्छौँ है।
There are
त्यहाँ यसरी यहाँ समको प्रयोग भयो। There are some apples भनेको त्यहाँ केही स्याउहरू छन् भन्दा there are some apples. त्यसै गरी त्यहाँ केही स्याउहरू छैनन् भन्दा के भन्ने? नेगेटिभ बनाउनुहोस् ल यसलाई। There aren't भन्ने है। There aren't any apples. यो सम अब एनी भइहाल्छ नेगेटिभमा जाँदा। There are some apples, त्यहाँ केही स्याउहरू छन्। There aren't any apples, त्यहाँ केही स्याउहरू छैनन्। त्यसै गरी अर्को के भन्न सक्छौँ हामीले? Are there, R T H E R E, there apples भन्छ है त।
There
Are there any apples, के त्यहाँ केही स्याउहरू छन् भन्दा are there any apples हुन्छ। यसरी हामीले सम र एनीको प्रयोग गर्न सक्छौँ है त।
Yes, sir.
Thank you. आज हामी थोरै हाजिरी को को साथीहरू उपस्थित हुनुहुन्छ, म सर नाम भन्न गइरहेको छु। हजुरहरूले अनम्युट गरेर अनम्युट मात्रै गरिदिनु भयो हुन्छ है त। ओके, ल ल नेम सुन्नु होला, हजुरको नेम छ कि छैन भन्ने विषयमा। सो ओके, ल के छ, सन्जिका तामाङ हुनुहुन्छ नि? Okay.
Yes, sir.
Very good. हामी थोरै एटेन्ड गर्छौँ आजदेखि हामीले एटेन्डेन्स सुरुवात गर्छौँ। अब नआउनु भएको साथीहरू किन आउनु भएन, कहिलेकाहीँ उपस्थित हुन नसक्दा यसो मेसेज छोड्नु होला मलाई पर्सनल्ली 9858055600मा। ल, रमेश कुँवर हुनुहुन्छ, नवीन धामी?
Yes, sir.
ल, नवीन धामी, नवीन धामी हुनुहुन्न, अब्सेन्ट। ल, नवीन धामी एकैछिन हो, हामी एक मिनटमा सकिहाल्छौँ। अमृता कडेल, अमृता कडेल हुनुहुन्छ? Are you here? भाग्नुभयो के हो उहाँ पनि? ल, भाग्ने काम चाहिँ नगर्नु होला है, उपस्थित हुनु होला भइसकेपछि। अब कहिलेकाहीँ बत्ती नहुँदा विविध कारणवश उपस्थित हुन नसक्नु छुट्टै कुरा हो। ल, अमृता कडेल पनि मैले यहाँ मार्क्स गरेँ। जो जो उपस्थित हुनुहुन्न उहाँहरूको मैले यहाँ सङ्केत गरेको छु। ओके, त्यसै गरी दिनेश मगर, दिनेश मगर हुनुहुन्छ?
Yes, sir.
ल, ठिक छ। ल, कोपिला दर्नाल?
Yes, sir.
Lalu Singh Yadav, LS Yadav हुनुहुन्छ? ल, उहाँ पनि हुनुहुन्न, एलएस यादव। अर्को मन्दिरा तामाङ, मन्दिरा तामाङ हुनुहुन्न है। ल हेर्नुहोस्, सुनिल विक, सुनिल विक हुनुहुन्छ? ल, क्लाससम्म नबस्ने साथीहरूको यहाँ मैले राखेँ। लोचन आचार्य हुनुहुन्छ कि हुनुहुन्न? लोचन आचार्य हुनुहुन्न। ल प्लिज। त्यसै गरी विपना मगर, विपना मगर उहाँ पनि जानुभयो। जीवन अधिकारी, जीवन अधिकारी हुनुहुन्न। अन्जु गुरुङ हुनुहुन्छ। ल next Urmila Sharma, Urmila Sharma.
Yes, sir.
Riya Mahara, Riya Mahara हुनुहुन्न। ल ठिक छ। ल दिपेन्द्र चौधरी, दिपेन्द्र चौधरी उहाँ हुनुहुन्न। चन्द्रा बखरेल, चन्द्रा बखरेल हुनुहुन्छ?
Yes, sir.
ठिक छ। ल धर्मशिला पुन, धर्मशिला पुन हुनुहुन्छ?
Yes, sir.
ल गुड। अनुजा, अनुजा हुनुहुन्छ?
Yes, sir.
Jharana Thapa, Jharana?
Yes, sir.
ल thank you so much. Smita Pariyar हुनुहुन्छ? स्मिता परियार, ल उहाँ पनि भागिहाल्नु भयो। ल अरू प्रेमबहादुर एमसी, Prembahadur.
एकछिन sir.
M Kumari, M Kumari Khandaluk, M Kumari Khandaluk हुनुहुन्न।
sir.
सृजना तामाङ हुनुहुन्छ? सृजना तामाङ हुनुहुन्न। ल नेक्स्ट सृजना श्रेष्ठ, सृजना श्रेष्ठ हुनुहुन्छ? हुनुहुन्न। ल अरू नेक्स्ट मोनिका सुनार हुनुहुन्न। जसबहादुर आइडी उहाँ हुनुहुन्न। ठिक छ। ल next Anju KC.
Yes sir.
ल मञ्जय यादव, मञ्जय यादव हुनुहुन्न। ल नन्दा कुमारी राई, नन्दा कुमारी राई हुनुहुन्छ? हुनुहुन्न। ल अब यस्तो लापरवाही छ। ल लक्ष्मी, लक्ष्मी पचभैया, लक्ष्मी पचभैया हुनुहुन्छ? उहाँ पनि धेरै दिनदेखि अब्सेन्ट। हिमानी गोसाई, हिमानी गोसाई हुनुहुन्न। निशा शर्मा, निशा शर्मा हुनुहुन्न। ल शारदा खनाल हजुरहरूले पनि यसो हेरिदिनु होला।
Yes, ma'am. Yes, sir. Sorry.
Anita Bastola हुनुहुन्न। साना मगर, साना मगर हुनुहुन्न। ल ठिक छ। हरिसा जोशी, हरिसा जोशी हुनुहुन्छ? हुनुहुन्न है त। हरिसा जोशी उहाँ पनि हुनुहुन्न। त्यसै गरी कल्पना थापा मगर, कल्पना थापा हुनुहुन्न। ल सरिता मुङ्राती।
सर म छु है, कल्पना थापा।
ए हस् हस्। ल ल सरिता मगराती हुनुहुन्छ? हुनुहुन्न है। ल नयन दवाडी।
Yes sir.
नयन दवाडी हुनुहुन्छ। ल ल पुष्पा पौडेल हुनुहुन्छ? पुष्पा पौडेल हुनुहुन्न। विनिता कार्की हुनुहुन्न? हुनुहुन्छ? विनिता कार्की हुनुहुन्न। बिना लामा, बिना लामा हुनुहुन्न। सोबु थापा हुनुहुन्न। मनिषा नाथ, मनिषा हुनुहुन्छ? उहाँ पनि हुनुहुन्न। ल अनु
Yes sir, yes sir, म छु सर।
हस्, अनु भुजेल, अनु भुजेल हुनुहुन्न। ल अब हामी अन्त्यमा छौँ। विकेश चेम्जोङ हुनुहुन्न। आरती हुनुहुन्न। ल रिता भुजेल।
Yes sir.
छ। ल नेक्स्ट रसिला, रसिला हुनुहुन्छ? हुनुहुन्न। र अब हामीले पार्वती श्रेष्ठ हुनुहुन्छ कि हुनुहुन्न? ल हुनुहुन्न। धेरैजना absent.
Yes sir.
Parvati ma'am हुनुहुन्छ हजुर?
हजुर।
हस् हस्। ल अब्सेन्ट हुनेको नाम अब मैले अहिलेसम्म आज उपस्थित नहुनेमा अमृता कडेल, लालु सिंह यादव, मन्दिरा तामाङ, सुनिल विक हुनुहुन्न? लोचन आचार्य, विपना मगर, जीवन अधिकारी, रिया महरा, दिपेन्द्र चौधरी, त्यसै गरी स्मिता परियार, याम कुमारी खण्डलुक, सिर्जना तामाङ, सिर्जना श्रेष्ठ, मोनिका सुनार, त्यसै गरी मञ्जय यादव, नन्दा कुमारी राई, लक्ष्मी पचभैया, हिमानी गोसाई, निशा शर्मा, अनिता बास्तोला, साना मगर, हरिसा जोशी, सरिता मगराती, पुष्पा पौडेल, विनिता कार्की, बिना लामा, सोबु थापा, अनु भुजेल, ल विकेश चेम्जोङ, उहाँहरू अब्सेन्ट हुनुहुन्छ है त आजको। ल हस्, thank you so much, have a nice day. आज हामी यति गर्छौँ है त। हस्, भोलिदेखि हामी निर्धारित समय।
Thank you so much. Bye.
Thank you, sir. Bye bye.
Bye. हस्।
Have a good day.
Bye bye.
Everyone. Bye bye.